राज्यले आफैले स्वास्थ्य बिमालाई कार्यान्वयन गर्नुपर्छ भनेर 2074 सालबाटै कार्यान्वयन भएको हो। 72 सालमा तपाईँहरूको पाइलट प्रोजेक्ट थियो यो। अब यो त अहिले त कोल्याप्स हुने अवस्था बन्छ देखिन्छ।
भुक्तानी दिन नसक्दाखेरि सेवा प्रदान गर्न अप्ठ्यारो भयो भनेर गुनासोहरू गरिराखेको, पत्राचार गरिराखेको कुरा सत्य हो। र स्वास्थ्य बिमा बोर्डले अस्पतालहरूलाई दिनुपर्ने भुक्तानी रोकिएको अवस्था छ। अहिले पछिल्लो समय भुक्तानी फरफारक गर्न सकिएको स्थिति छैन।
यदि हामीले यो बिमालाई कन्टिन्युटी दियौँ र अस्पताल घाटा भएर बन्द हुने अवस्था आउनुभन्दा अगाडि नै बरु यसलाई नीतिगत सुधार गरौँ भन्ने हाम्रो चाहिँ रिक्वेस्ट हो सबै।
अब एकपछि अर्को अस्पतालले यसरी नै हात उठाउँदै जाने हो भने त यो बिमाको यो जति पनि छ यो कोल्याप्स हुने अवस्था बन्दो रहेछ। कोल्याप्स नै हुन्छ सर।
बिमा नेपाल सरकारको प्राथमिकताको कार्यक्रम भए हुनाले अस्पतालको पनि त्यत्तिकै दायित्व छ।
मन्त्रीज्यूले कहाँ कार्यक्रम अब सकिँदैन भन्नुभएको हो?
होइन, किनभने यस्तै स्थिति हो भने सकिँदैन हो। किनभने मैले भने नि कि नेपाल सरकार अर्थ मन्त्रालयले स्वास्थ्य बिमा ऐन र नियमावली खारेज गर्नु पर्यो।
विज्ञप्ति नै जारी गरेर अब हामी बिमा दिन सक्दैनौँ भनिसकेका छन्। यो के कारणले यस्तो आइपर्यो? खास अस्पतालले बिमै दिन नसक्ने अवस्था चाहिँ?
सबैले बिमा छोडे अरे भन्ने खालका प्रश्न गर्नेहरूका कैयौँ स्वार्थहरू पनि छन्। हामीले नजिकबाट हेरेका छौँ, कतिलाई यो संस्था कमजोर हुँदा फाइदा पनि छ, हामीले नजिकबाट हेरेका छौँ।
महिनामा चाहिँ हामी 4 देखि 6 करोडको हाराहारीमा चाहिँ बिमामा सर्भिस दिन्थ्यौँ भने हाम्रो चाहिँ हाराहारी 2 देखि 3 करोड चाहिँ बिमा एप्रुभ नहुने अवस्था आयो।
राज्यले जनतालाई निशुल्क र सुलभ उपचारको सपना देखायो, प्रत्येक नागरिकलाई स्वास्थ्य बिमामा पनि जोडायो, तर आज त्यही सपना चकनाचुर हुने अवस्थामा छ। 11 अर्ब रुपैयाँ हो, तपाईँले सही सुन्नुभयो, 11 अर्ब रुपैयाँ सरकारले अस्पताललाई भुक्तानी गर्न बाँकी छ। अस्पतालहरू भनिरहेका छन् हामीसँग औषधि किन्ने पैसा छैन, कर्मचारीलाई तलब खुवाउने बजेट पनि छैन, अब हामी सेवा बन्द गर्छौँ। तर मेरो प्रश्न सरकारलाई छ, अस्पतालले सेवा बन्द गर्दा ती विपन्न नागरिक कहाँ जाने जसले आफ्नो घाँस काटेर बिमाको प्रिमियम शुल्क तिरेका छन्? उनीहरूले उपचार नपाएर ज्यानै जाने अवस्था बन्यो भने के हुन्छ? के यो स्वास्थ्य बिमा कार्यक्रम हो कि जनतालाई ठग्ने सरकारी लाइसेन्स? नमस्कार, नेपाल चेकमा स्वागत छ। म समीर जोशी। त्रिवी शिक्षण अस्पतालदेखि प्रादेशिक अस्पतालहरूसम्म एउटै रोदन छ। बिमा गरेका बिरामीहरू कार्ड बोकेर आउँछन्, तर काउन्टरमा भनिन्छ बिमाको सेवा बन्द भयो, नगद तिर्नुहोस्। सरकार र अस्पताल बीचको यो खिचातानीको मारमा परेका छन् त केवल सर्वसाधारण। त्रिवी शिक्षण अस्पतालले नै भनेको अनुसार राज्यले 40 करोड रुपैयाँ नागरिकको स्वास्थ्य बिमा बापत अस्पतालले उपचार गरेर मात्र तिर्नुपर्नेछ। अन्य अस्पतालहरूमा 11 अर्बको भुक्तानी रोकिँदा अस्पतालको आर्थिक मेरुदण्ड भाँचिएको छ भने नागरिकको भरोसा टुटेको छ। त्रिभुवन शिक्षण अस्पतालले 2 दिन अगाडि मात्र एउटा विज्ञप्ति भनौँ वा प्रेस रिलिज एउटा जारी गरेको छ। उसले जति पनि सेवाग्राहीहरूले यहाँबाट पाउँदै आएको बिमा चाहिँ अब माघ 1 गतेबाट रोकिँदैछ भनेर उसले विज्ञप्ति जारी गरेको छ। खास यो रोक्नुपर्ने कारण के आइपर्यो, यसै विषयमा हामी जानकारी लिँदैछौँ त्रिभुवन शिक्षण अस्पतालका उपनिर्देशक पवन चालिसेसँग। यहाँलाई स्वागत छ नेपाल नेटमा।
नमस्ते, धन्यवाद।
जस्तो तपाईँहरूले 2 दिन अगाडि मात्र एउटा विज्ञप्ति जारी गर्नुभएको छ, यो बिमा जति पनि सेवाग्राहीहरू छन् यहाँबाट पाउने चाहिँ यो माघ 1 गतेबाट रोकिँदैछ भनेर, के आइपर्यो त्यस्तो रोक्नुपर्ने तपाईँहरूलाई?
धन्यवाद। त्रिभुवन, सर्वप्रथम त त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल चाहिँ हामी सबै आम साधारण जनताको लागि नै स्थापित अस्पताल हो। यहाँ हामीले विभिन्न मेडिकल विधाका विषयहरू प्राध्यापन पनि गर्छौँ। त्रिभुवन विश्वविद्यालय चाहिँ एउटा स्वायत्त निकाय हो। यसको यो सुरु गर्दाखेरि धेरै कम बेडकोमा सुरु गरे पनि अहिले आवश्यकता निडले गर्दाखेरि चाहिँ हामी धेरै नै एक्सपान्सनमा गइसकेका छौँ। अस्पताल सञ्चालनलाई बिमा हामीले सरकारको कार्यक्रम चाहिँ सम्झौता गरेर प्रोग्राम सुरु गरेकै थियौँ। तर यो अवस्थामा आउँदाखेरि अस्पतालमा सञ्चालन गर्दा आर्थिक कठिनाइहरू पनि छ र बिमाबाट हामीले एभ्री डे दैनिक चाहिँ 500देखि 600को हाराहारीमा बिमाग्राहीहरूलाई चाहिँ सेवा गरेकै छौँ, अपरेसन गरेकै छौँ, भर्ना गरेकै थियौँ। तर हामीले त्यो खर्चको हिसाब हेर्दाखेरि यो अस्पताल सञ्चालनलाई खर्च पनि आवश्यक नै हुन्छ। बिमामा आवश्यक पर्ने सबै औषधिजन्य कुराहरू, ल्याब, यो सबै हामीले थर्ड पार्टीबाट चाहिँ किनेर चाहिँ दिने हो र सम्झौता अनुसार चाहिँ हामीले गरेका क्लेमहरू नीतिगत रूपमा चाहिँ हामीले क्लेम गर्ने र त्यो क्लेम बापतको गभर्मेन्ट पैसा चाहिँ अस्पताललाई दिने सञ्चालनको लागि चाहिँ त्यो जिम्मेवारी सरकारको हो र बिमा कम्पनी, बिमा नेपाल स्वास्थ्य बिमासँगको हो। यो दौरानमा चाहिँ केही नीतिगत प्रब्लमहरू देखियो, जुन कुरा हामी बारम्बार यसलाई सुधार गर्नुपर्छ भनेर आवाज उठायौँ। बिमा बोर्डमा, स्वास्थ्य मन्त्रालयसँग म विभिन्न चरणमा यो बारेमा छलफल भएकै थियो। तर हाम्रो जुन हामीले सर्भिस दिन्छौँ बिमालाई 600 जनाको हाराहारीमा एभ्री दैनिक रूपमा चाहिँ 20 लाखदेखि 30 लाख सम्बन्धी जति अमाउन्टको चाहिँ हामी सर्भिस प्रोभाइड गरिरहेको छौँ बिमाबाट। र हामीले जुन क्लेम गरेको कुराहरू चाहिँ हामीले हाम्रो बिल अनुसारभन्दा चाहिँ एप्रुभ हुन सकेन। जस्तो तपाईँलाई हिसाबै गर्दाखेरि एक महिनामा चाहिँ हामी 4 देखि 6 करोडको हाराहारीमा चाहिँ बिमामा सर्भिस दिन्थ्यौँ भने हाम्रो चाहिँ हाराहारी 2 देखि 3 करोड चाहिँ बिमा एप्रुभ नहुने अवस्था आयो। भनेपछि हामीले अस्पतालबाट 4 देखि 6 करोडका सर्भिसहरू प्रोभाइड गर्ने, तर हाम्रो नाममा बिलमा चाहिँ 3-4 करोड मात्रै पर्ने भयो। दैनिक एक महिनामा 2 देखि 3 करोडको जुन यो घाटा, क्युमुलेटिभ घाटा लामो समयसँग अस्पतालले थेग्न सक्दैन जस्तो लाग्यो र नीतिगत रूपमा चाहिँ हाम्रो बिलहरूलाई एप्रुभ गराइदिनुहोस्, किनभने शिक्षण अस्पताल चाहिँ ले दिएका सर्भिसहरू चाहिँ एक किसिमको स्ट्यान्डर्ड मानक नै छन्। देशको अवस्थामा ती बिलहरू एक्सेप्टेबल छ। स्वास्थ्य बिमा बोर्डले आफ्नै आफ्नो बिलहरू यो सिलिङ तोकेको हुन्छ। त्यो नगरिकन नीतिगत रूपमा नै सरकारी अस्पतालहरूले दिने सेवाको अनुसारले नै एप्रुभ गरिदिनुहोस् भन्ने हाम्रो एउटा नीतिगत रूपमा परिवर्तनको लागि रिक्वेस्ट गरेको थियौँ। त्यो नहुनाको कारणले चाहिँ लामो समयसम्म हामीले आफूले अस्पतालमा सर्भिस प्रोभाइड गरेर उठाएको पैसाले यहाँको नर्सहरूलाई, स्टाफहरूलाई निकै ठुलो मात्रामा रकममा चाहिँ तलबको रूपमा र अस्पताल सञ्चालन खर्चहरू बढेको हुनाले चाहिँ यसरी दैनिक रूपमा महिनै पछि यो घाटा खाएर चाहिँ बिमा सञ्चालन चाहिँ अन्ततोगत्वा सफल हुँदैन कि, हामीले सक्दैनौँ कि भनेर हामीले पहिला रिक्वेस्ट पनि पठायौँ यसमा नीतिगत सुधारको लागि। र जुन आवश्यकता छ अहिले अस्पतालमा बिमाको बापत तिर्नुपर्ने रकमहरू चाहिँ अलि ठुलो मात्रामा, अब हाराहारीभन्दा अहिले मिडियामा नै आइसक्यो 40 करोड र विपन्न नागरिकहरूको गर्दाखेरि 1500 करोड। अब यो अमाउन्टको पैसा चाहिँ अस्पतालमा नआउँदाखेरि चाहिँ र सञ्चालन गर्न चाहिँ अब बिमालाई कन्टिन्युटी दिन सकिँदैन कि भन्ने हिसाबले हामीले सरकारलाई एउटा जानकारी र रिक्वेस्ट पनि गरेका थियौँ।
जस्तो तपाईँहरूले विज्ञप्ति जारी गर्नुभयो, माघ 1 गतेबाट हामीले कुनै पनि सेवा, बिमाका कुनै पनि सेवा दिन सक्दैनौँ भनिसके पछाडि कतिपय जनताहरू यति बेला आतङ्कित बनेका छन्, किनभने उनीहरू त आफ्नो छाक काटेर बिमामा प्रिमियम शुल्क तिरेर सेवा शुल्क पाउन सकिन्छ, स्वास्थ्यको सेवा पाउन सकिन्छ भनेर उनीहरूले त्यसरी तिरेका हुन्। अब हस्पिटलले नै विज्ञप्ति जारी गरेर हात ठाडो पारिदिएको छ, अब हामी सक्दैनौँ भनेर। तपाईँहरूको त्यही नै हो कुरा। अब तपाईँले यतापट्टि भन्नुहुन्छ जति पनि स्वास्थ्य बिमाले भुक्तानी गर्नुपर्ने थियो बोर्डले झन्डै झन्डै 56 करोड, बिमाको मात्रै अझ 40 करोड जति त्यो भुक्तानी 56 करोड भयो, त्यो गरेको छैन भनिराख्दाखेरि अब नागरिकलाई तपाईँहरूले सेवा चाहिँ कसरी दिने त?
विपन्न र गरेर
ती आउँछन्, भोलि पनि आउँछन्, नआउने होइन। तपाईँहरूले विज्ञप्ति जारी गर्दैमा यो बन्द नै हुन्छ, उनीहरू आउँदैनन् भन्ने पनि त होइन होला नि त।
तपाईँलाई म जानकारी दिउँ, चिच्दैन अस्पतालमा बिमाको मात्रै बिरामी होइन, हाम्रो हाराहारी 3500 देखि 4000 बिरामी हामी उपचार गर्छौँ, जसमध्ये बिमाको प्रतिशत चाहिँ 600 देखि 700को हाराहारीमा छ। बिमा प्रोग्राम अवश्य यो जनतालाई एउटा हेल्थ सरकारले सुरु गरेको, जनताको स्वास्थ्यलाई रेस्पोन्सिबिलिटी लिएको, थोरै एमाउन्ट राखेर मेरो स्वास्थ्य चाहिँ सेक्योर हुन्छ है भन्नु एकदम सराहनीय कुरा हो। हामी आज पनि जनताको लागि नै सेवामा छौँ र भोलि पनि हामी नै छौँ। तर सरकारसँग भएको सम्झौता जुन हिसाबले चाहिँ आर्थिक हिसाबले चाहिँ रिजेक्टहरू हुँदै गयो बिमा सम्बन्धी, त्यसमा चाहिँ मलाई लाग्छ बिमा हामी कन्टिन्यू गर्न सक्छौँ, तर नीतिगत रूपमा र सरकारले जुन तिर्नुपर्ने बक्यौता रकमहरू अस्पताल सञ्चालन गर्नलाई त्यो सहजीकरण गर्यो भने त फेरि हामी त कन्टिन्यू गर्न सक्छौँ नै। हामीले अहिले सरकारसँग गरेको एउटा रिक्वेस्ट के हो भने बिमासँग नीतिगत रूपमा रहेका हाम्रा जुन बिलहरूलाई चाहिँ रिजेक्सन नहोस्, धेरैजसो हामीले दिएको सर्भिसलाई चाहिँ some form of monetary gain होस्।
भोलि गएर हाम्रो बिल रह्यो भने सर पैसा त आउला, आज न यो वर्ष नआए अर्को वर्ष आउला, कुनै न कुनै रूपमा त आउँछ होला, तर हाम्रा बिलहरू नै रिजेक्ट हुने गरी नै बिमा चाहिँ कन्टिन्युटी गर्न नसक्ने। त्यसले अब जनताहरूले बुझ्नुपर्छ, हामी जनताहरूको सेवाको लागि नै यो अस्पताल छ, हामी सेवाग्राहीलाई भोलि पनि यसको उपचार गर्छौँ र कन्टिन्यू गर्छौँ नै पनि। तर बिमाको कारणले र अथवा आर्थिक हिसाबले घाटा हुँदै गएर भोलि अस्पतालै बन्द हुने अवस्था नआओस् भन्नको लागि हामीले यो एउटा चाहिँ स्टेपको रूपमा तपाईँहरूकै लागि, किनभने यो अस्पताल सञ्चालन भयो भने भोलि तपाईँहरूलाई नै फाइदा हुन्छ। यसको जिम्मेवारी चाहिँ हामी सबैले लिनुपर्छ र सारा नेपालीले पनि के बुझ्न जरुरी छ भने हामी जनतालाई बिमाबाट उपचार गर्दैनौँ भनेको होइनौँ कि यो अस्पताल सञ्चालन गर्नलाई बिमासँग आवश्यक पर्ने नीतिगत परिवर्तन र बिमा बापतको रकम चाहिँ रेगुलरली हामी कहाँ होस्, ताकि त्यो पैसाले चाहिँ हामी अरू जनताहरूलाई पनि सेवा गर्न सकौँ भन्ने नै हो। हामी बिमा बन्द गर्छौँ भनेको होइन, अहिले बिमालाई होल्ड गर्छौँ किनभने नीतिगत रूपमा केही सुधारहरू आवश्यकता छ।
घाटा चाहिँ कति परेको यो बिमा चाहिँ तपाईँहरूले सेवा सुविधा यसरी दिँदाखेरि चाहिँ?
यो कुरा हामीले पहिला पनि जानकारी गराएको छौँ। हाम्रो निर्देशकज्यूले बारम्बार चिठी मार्फत समन्वय मन्त्रालय बिमा बोर्डलाई जानकारी गराएकै छौँ। हाम्रो महिनामा 4 देखि 6 करोडको बिमामा सर्भिस दिन्छौँ र हाम्रो रिजेक्सन रेट चाहिँ अलमोस्ट 2-3 करोड छ। 30 देखि 40% हाम्रो रिजेक्सन हुन्छ र त्यो पैसा चाहिँ हामीले लामो समय चाहिँ त्यो घाटा खाँदै अस्पताल सञ्चालन गर्न सक्दैनौँ जस्तो लागेर नै हामी सर्वपक्षीय छलफल मार्फत यो सबै बारम्बार जानकारी गराएर अहिलेलाई चाहिँ यो अप्रिय निर्णयमा पुगेको छौँ। र मलाई लाग्छ यो सुधार हुन्छ, यसमा सम्बन्धित निकायले नै ध्यान जान्छ र सहमतिबाट नै फेरि बिमा चाहिँ नीतिगत परिवर्तन र बक्यौता रकमहरू चाहिँ आवश्यक, किनभने पैसा न अहिले हामीले अब औषधि किन्यौँ, बिमाबाट बिरामीलाई दियौँ, ती थर्ड पार्टी भेन्डरलाई त पेमेन्ट गर्नुपर्छ। हामीले ल्याबहरू थर्ड पार्टीबाट चाहिँ अब सबै टेन्डरबाट ल्याबका आफ्नो सर्भिसहरू दिएका छौँ। त्यो सर्भिस पुरा गर्नलाई आफूले दिएको सर्भिसको चाहिँ बक्यौता रकम चाहिँ चाहिन्छ, अस्पताल सञ्चालन गर्न सहयोग चाहिन्छ। तपाईँले नीतिगत रूपमा सुधार गर्नुहोस् अथवा हाम्रो बक्यौता रकमहरू दिनुहोस् भनेर माग्नु त अस्पतालको पनि प्रशासनको एउटा जायज माग नै होला। मलाई लाग्छ त्यो कुरा सम्बन्धित पक्षले सुन्नुहुन्छ जस्तो लाग्छ मलाई।
भने पछाडि त्यो रकम नआइन्जेलसम्म वा भनौँ चाहिँ सरकारले त्यो रकमको सुनिश्चितता नगरिन्जेलसम्म यो बिमा चाहिँ यहाँबाट रोकिन्छ।
अवश्य नै, किनभने यो पनि हामी शिक्षण अस्पताल हो होइन, हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पताल हौँ। यो पनि हामी सरकारकै अस्पताल हो, यो हामी तपाईँ हामी सबैको अस्पताल हो। यो अस्पतालको सुदृढीकरण, यो अस्पतालमा नयाँ नयाँ टेक्नोलोजी आउन ल्याउनलाई आवश्यक पर्ने रकम यो गरिरहनु भएको छ होइन। धेरै जसो उपकरणहरू हामीलाई स्वास्थ्य मन्त्रालयबाट पनि अनुदानमा आउँछ, विभिन्न दातृ निकायबाट पनि दिनुहुन्छ। तर day to day running cost जुन हाम्रो कर्मचारीहरू हुनुहुन्छ, अब नर्सिङकै कुरा गर्नुहुन्छ भने हामीसित अहिले 1100 नर्सिङ हाराहारी हुनुहुन्छ, 250-300को हाराहारीमा मात्रै हामीसँग चाहिँ पर्मानेन्ट स्टाफ हुनुहुन्छ जो सरकारबाट तलब आउँछ। बाँकी हामीले नै कमाएर अस्पतालबाट चाहिँ त्यो हाम्रो नर्सिङ स्टाफहरूलाई तलब दिनुपर्छ। त्यस्तै अरू डक्टरहरू पनि हुनुहुन्छ जो आफ्नो हाम्रो सोर्सबाट चाहिँ यहाँ काम गरिरहनु भएको छ। अस्पताल सुरु गर्दाखेरिका दरबन्दीहरू धेरै सानो बेडको लागि बनाएको थियो, तर आज आवश्यकता, देशको आवश्यकताले धेरै ठुलो एक्सपान्सन भइसकेको छ। नम्बर अफ मान्छे हामीलाई तलब दिनुपर्ने सञ्चालन खर्च पनि बढेको छ। त्यसकारणले यो सञ्चालन खर्च बढ्दै जानु र यस्तो बिमा जस्तो सेन्सिटिभ कुरालाई हामीले अपनत्व लिएर सर्भिस दिएको पाटोमा पनि हाम्रा बिलहरू रिजेक्ट हुनु नीतिगत निर्णयको कमीले गर्दा र हामीले आउनुपर्ने बिमाका रकमहरू भुक्तानी नहुँदाखेरि चाहिँ अस्पताल साह्रै अप्ठ्यारोमा परेको छ। यो किन जरुरी छ भने उहाँ स्वयं जनताले नै र तपाईँहरूले सेवाग्राहीले नै बुझ्नुपर्छ। यदि हामीले यो बिमालाई कन्टिन्युटी दियौँ र अस्पताल घाटा भएर बन्द हुने अवस्था आउनुभन्दा अगाडि नै बरु यसलाई नीतिगत सुधार गरौँ भन्ने हाम्रो चाहिँ रिक्वेस्ट हो सर।
संविधानले भन्यो स्वास्थ्य नागरिकको मौलिक हक हो। सरकारले भन्यो कसैले उपचार नपाएर मर्नु पर्दैन, हामी स्वास्थ्य बिमा ल्याउँछौँ। त्यसै अनुसार राज्यले स्वास्थ्य बिमा सुरु गरेको 10 वर्ष भयो। यो बीचमा जनताले आफ्नो पसिनाको कमाइबाट प्रिमियम शुल्क तिरे, सरकारमाथि भरोसा गरे, तर आज त्यही भरोसा टुटेको छ। 11 अर्ब रुपैयाँ सरकारले अस्पताललाई तिर्नुपर्नेछ। 11 अर्ब रुपैयाँ नतिर्दा आज देशका ठुला अस्पतालहरूले बिमा सेवा बन्द गर्ने अल्टिमेटम नै दिइरहेका छन्। यो 11 अर्ब केवल अङ्क मात्र होइन, यो लाखौं गरिबी नेपालीको उपचार पाउने आशामाथि गरिएको निर्मम प्रहार हो। आजको खबरदारीमा हामी सोध्दैछौँ, के सरकारले स्वास्थ्य बिमा कार्यक्रमलाई घाँटी थिचेर मार्न खोजेको हो?
जुन अस्पतालबाट बिमाहरू भइरहेको अवस्था थियो ती अस्पतालहरूले अहिले हामी सक्दैनौँ भन्ने अवस्था, उनीहरू हात उठाइसकेका छन्। अब बिमाका कार्यक्रमहरू हरेक अस्पतालमा बन्द हुने अवस्था देखिन्छ अस्पतालको भनाइअनुसार। हामी अहिले यही विषयमा बुझ्नका लागि स्वास्थ्य मन्त्रालय आइपुगेका छौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता हुनुहुन्छ यति बेला प्रकाश बुढाथोकी, उहाँसँग हामी गम्भीरतापूर्वक यसको जवाफ खोज्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत छ नेपाल लिडमा।
हवस्, धन्यवाद।
अहिले विशेष गरेर अस्पतालहरूले एउटा जनताहरूलाई आतङ्कित पार्ने काम गरिरहेका छन्। स्वास्थ्य बिमा लागू भएका जति पनि अस्पताल छन् ती अस्पतालहरूले अब हामी स्वास्थ्य बिमा दिन सक्दैनौँ, किनभने हामीलाई सरकारले न रकम दिएको छ न बजेट छुट्याएको छ र हामीले बिलिङ गरेको समेत क्यान्सल गरिदिएको छ भनिरहेको छ। अस्पतालले अहिले आतङ्कित नै मचाएको अवस्था छ। अब यसलाई समाधान कसरी जाने, खास यो के हो घटना चाहिँ?
त्यसमा चाहिँ यहाँले भनेका कुरा केही सत्य र केही चाहिँ झुट पनि हुन्। किनभने हामी कहाँ चाहिँ देशभरिका नागरिकलाई स्वास्थ्य बिमा मार्फत चाहिँ कभरेज गर्नुपर्छ। आम नेपाली नागरिकलाई यदि म बिरामी परिहालेँ भने मेरो कोही नभए पनि सरकार छ नि, स्वास्थ्य बिमा मार्फत चाहिँ मैले चाहिँ ट्रिटमेन्ट पाउँछु भन्ने सोचका साथ चाहिँ नेपाल सरकारको प्राथमिकताका अनुसार स्वास्थ्य बिमा चाहिँ कार्यक्रम सञ्चालन भएको हो। 2072मा पाइलटिङको रूपमा सुरु भएर 2074मा चाहिँ ऐन बन्यो र 75मा नियमावली बनेर त्यही अनुसार चाहिँ देशभरि चाहिँ पछिल्लो समयसम्म चाहिँ फैलिँदै आएको बिमा यहाँलाई जानकारी नै छ। र सबैको चासोको विषय भएर पनि हो, प्रायःजसो मिडियाहरूदेखि लिएर सेवाग्राहीहरू, सेवा प्रदायकहरू सबैले चाहिँ बिमाको बारेमा चाहिँ न्युज पनि कभर गर्नुहुन्छ र त्यही अनुसारको पृष्ठपोषण पनि गर्नुहुन्छ। त्यही अनुसार स्वास्थ्य मन्त्रालयले पनि लगभग अब 8 वर्षको कुरा हो, त्यसमा चाहिँ यसलाई कसरी सुधार्दै जाने त? किनभने हामीले सामाजिक सुरक्षा कार्यक्रमका रूपमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गऱ्यौँ, तर नेपाल सरकारमै अन्य मन्त्रालयमा रहेका मानिस र अस्पतालहरू पनि केही अस्पतालहरू, विशेष त अझ निजी अस्पतालहरूले सामाजिक सुरक्षाभन्दा पनि यसलाई निजी कम्पनीले चलाएको बिमा सरह नै मानिदिनु भयो। त्यो भएपछि त प्रिमियम यसले उठाएपछि त्यही प्रिमियमबाट नै यसले चाहिँ सञ्चालन गर्नुपर्छ, थप चाहिँ सरकारले चाहिँ पैसा दिन पर्दैन भन्ने जस्तो सोच चाहिँ भएको हुनाले विगतका समयमा पनि विवादहरू आइरहेकै हुन्। तर पछिल्लो समयमा हामी कहाँ चाहिँ माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जुन पूर्व स्वास्थ्य सचिव भएर नै भन्नाले निवृत्तिभरण चाहिँ हुनुभएको थियो, उहाँको आइसकेपछि उहाँले त बिमा पहिलेदेखि नै बुझ्नु भएको थियो। त्यही माथि चाहिँ भर्खरै योभन्दा पहिलेको मन्त्रीको सल्लाहकारको रूपमा पनि काम गर्दाखेरि उहाँले बिमालाई डेप्थमा नै भनेर बुझ्नु भएको हुनाले उहाँ आइसकेपछि पहिलो दिनमा नै स्वास्थ्य बिमालाई सुधार्ने नै उहाँको चाहिँ प्राथमिकतामा परेको यहाँहरूलाई थाहै छ। त्यही क्रममा हामीले देश तथा विदेशका विज्ञहरू, त्यसपछि हाम्रा चाहिँ सामाजिक सुरक्षामा काम गर्ने चाहिँ सङ्घ संस्थाहरू, व्यक्तिहरू र हाम्रो सरकारवाला मन्त्रालयहरू सबैसँग चाहिँ पटक पटक छलफल र उ गरेर गएको शुक्रबार चाहिँ एउटा विस्तृत कार्यशाला पनि सम्पन्न भइसकेको छ। त्यसले रिकमेन्डेसन चाहिँ फाइनल ड्राफ्ट गर्दैछ र त्यही बाटोमा चाहिँ अब नेपाल सरकार चाहिँ अघि बढ्ने हो। त्यसमा चाहिँ हामी सबैले के बुझौँ भने स्वास्थ्य बिमाको विकल्प भनेको परिष्कृत स्वास्थ्य बिमा नै हो। स्वास्थ्य बिमा बाहेक अन्य चाहिँ भन्नाले चाहिँ स्वास्थ्यको चाहिँ भन्नाले कार्यक्रमले आम नेपाली अझ विशेष गरी लक्षित वर्ग भन्ने गर्छौँ, जसको प्रिमियम चाहिँ नेपाल सरकारले निःशुल्क तिर्दिरहेको छ वा निःशुल्क नै गरिरहेको छ। ती चिजहरूको लागि चाहिँ आशाको भरोसा भने पनि वा चाहिँ भन्नाले राज्यको भएको अनुभूति दिने भने पनि यही स्वास्थ्य बिमा नै हो। तर पछिल्लो समय जो मानिस चाहिँ बिरामी हुन्छ, बिरामी भइसकेपछि मात्रै बिमित बन्ने चलन र त्यसपछि चाहिँ आउने जुन चाहिँ खर्च भयो त्यो खर्च चाहिँ धेरै भएको हुनाले नेपाल सरकार विगत केही दशकदेखि नै अलिकति आर्थिक रूपमा पनि कमजोर भइरहेको अवस्थामा त्यसको भुक्तानी दिनलाई केही समय लागेको हो। तर गएको आर्थिक वर्षमा त विगत 2-3 वर्षदेखि पेन्डिङ भइरहेको पनि त 24 अरब त भुक्तानी भइसकेको छ नि। र अहिले पनि 2081 चैत मसान्तसम्मको सबै भुक्तानी चाहिँ क्लियर भइसकेको छ। 2082 वैशाख लाएदेखि असोज मसान्तसम्मको 7 अरब 15 करोड हो। त्यसमा चाहिँ अर्थ मन्त्रालयसँग भेरिफिकेसन गरेर माग पनि भइसकेको हो र अर्थ मन्त्रालयले अहिले 1 अरब चाहिँ भनेर रिलिज गर्छौँ, अरू बिस्तारै गरौँला, उहाँहरूले पनि दिँदैनौँ भन्नु त भएको छैन, होइन हो। त्यसकै क्रममा हाम्रा अस्पतालहरूलाई पनि समस्या त छ, किनभने थुप्रै अस्पतालहरूले मेडिसिन पनि किन्नुपर्छ, रेजेन्ट पनि किन्नुपर्छ, कति चाहिँ कर्मचारीहरूलाई करारमा राख्नु भएको छ होला, त्यो करारलाई तलब पनि खुवाउनु पर्यो।
त्यही अनुसारको सेवा विस्तार गर्दा लाग्ने खर्च पनि उहाँहरूलाई समस्या छ। तर नेपाल सरकारको प्राथमिकतामा परेको बिमा कार्यक्रमलाई मेरो अस्पताललाई वा मेरो कर्मचारीलाई वा मेरो रेजेन्टलाई समस्या पर्यो भने स्वास्थ्य मन्त्रालयले सहजीकरण गर्दैन। हामीले स्वास्थ्य बिमालाई अस्पतालसँग चाहिँ तपाईँहरू बस्नुहोस् र निर्णयमा पुगिहाल्नुहोस्, किनभने सेवा रोकिनु हुँदैन, किनभने लक्षित वर्गले पाइरहेको सेवा हो, आम नागरिकले पाइरहेको सेवा हो। त्यस कारणले तपाईँहरू दुईटा बसेर यदि मन्त्रालयले सहजीकरण गर्नुपर्छ, सँगै बस्दिन पर्छ भने हामी पनि तयार छौँ भनेर उहाँहरूलाई भनिसकेका छौँ र उहाँहरू बस्दै पनि हुनुहुन्छ।
अब तपाईँले भन्नुहुन्छ यो बिमा रोकिँदैन भनेर, किनभने सरकारले सुरु गरेको एजेन्डा हो, सरकारले प्राथमिकताका साथ सुरु गरेको एजेन्डा हो भनिराख्दाखेरि अस्पतालहरूले अहिले हात उठाइसकेका छन्। सर, तपाईँ त मन्त्रालयको यो डोरमा बसिरहनु भएको छ, मन्त्रीज्यूले चासोका साथ हेरिरहनु भएको छ भन्दा पनि अस्पतालहरूले हात उठाएर अब 1 गतेबाट कुनै पनि हालतमा सेवा दिन हामी नसक्ने भयौँ भनेर अहिले टिचिङ अस्पतालले 2-4 दिन अगाडि नै विज्ञप्ति जारी गर्यो। अन्य अस्पतालहरूले पनि विज्ञप्ति जारी गर्ने तर्खरमा छन्। उनीहरूले अहिले भनिरहेका छन् विभिन्न अस्पतालमा त बन्द नै भइसकेको छ। काठमाडौँको सबैभन्दा जेठो रूपमा भएको वीर अस्पतालमा औषधि नै पाइँदैन, त्यहाँ पनि बिमा गर्न सकिँदैन भनेका छन् अस्पतालहरूले। त्यो चाहिँ किन भनिरहेका छन् भन्ने कुरा तपाईँले बुझ्नु भएको छैन?
हामीले बुझेका छौँ, उहाँहरूसँग पटक पटक छलफल पनि गरेका छौँ। तर हामीहरूले बिमालाई सुधार गर्ने क्रममा केही समय त लाग्छ नि, केही समय त धैर्य त गर्नुपर्छ होला नि। किनभने विगतमा पनि थुप्रै अस्पतालहरूले बिमा बाट चाहिँ हात उठाएको, पछि फेरि जोइन गरेको त रेकर्ड यहाँहरूसँगै पनि छ होला नि। हो, त्यस कारणले गर्दा उहाँहरूलाई हामीले रिफर्म गर्दैछौँ, केही समय धैर्य गर्नुहोस् भनेर रिक्वेस्ट चाहिँ भने गरेका हौँ। केहीले मान्नुभएको छ, केहीले चाहिँ सूचना नै निकालेर चाहिँ माघ 1 गतेदेखि गर्दैन भनेर पनि भन्नुभएको छ। तथापि त्यसको लागि पनि हामी उहाँहरूसँग चाहिँ वार्तामा बसिरहेका छौँ र उहाँहरूलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर मन्त्रालयले अन्य अर्थ मन्त्रालयसँग र त्यसपछि हाम्रो स्वास्थ्य बिमा बोर्डसँग सँगै बसेर सहजीकरण गर्ने काम चाहिँ गरिरहेको छ। तर केही बनाले चाहिँ रिफर्म हुने बेलामा केही रेजिस्टेन्स हुन्छ, केही अप्ठ्यारो हुन्छ, हो त्यही क्षणको रूपमा चाहिँ हो भनेर यहाँहरूले चाहिँ बुझ्दा हुन्छ। तर लक्षित वर्गहरूलाई एउटा अस्पताल वा अर्को अस्पताल, यदि सबै अस्पताल बन्द भयो भने पनि त सरकारी अस्पतालमा त लक्षित वर्गहरूले त निःशुल्क सामाजिक सेवा इकाइ मार्फत, विपन्न प्याकेज मार्फत त निःशुल्क ट्रिटमेन्ट त पाइरहेकै छ।
त्यही विपन्न पनि सक्दिनँ भन्यो कि, त्यही पनि तपाईँहरूले त्यो पनि भुक्तानी दिनुभएको छैन भनेर टिचिङ हस्पिटलले के भनेको छ भने बिमाको 40 करोड र त्यो विपन्न वर्गका लागि भनेर 56 करोड जति भुक्तानी हुनुपर्ने हो, त्यो राज्यले दिन सकेन भनेको छ।
होइन, किनभने विपन्नको अहिले हामीले बिमा मार्फत नै भुक्तानी गर्ने भनेको हुनाले सबैलाई चिन्ताको विषय भएको। पहिले विपन्न हाम्रै महाशाखाले गर्थ्यो, त्यसपछि सुरु सुरु पाइरहनु भएको थियो। अहिले बिमामा गएपछि त्यहाँको सफ्टवेयरको मार्फत, त्यहाँको जनशक्ति, त्यहाँको अहिले चाहिँ हामीले टेक्नोलोजी सबैलाई चाहिँ राख्दाखेरि केही ढिला भएको। तर हामीसँग विपन्नको लागि त पैसा छुट्टै नै भन्नाले एलएमबिएसमा इन्ट्री भएको छुट्टै पैसा छ, त्यो त त्यसको लागि चाहिँ अर्थ मन्त्रालयबाट मागिरहनु पर्दैन, किनभने त्यो उहाँहरूले चाहिँ पाउनुहुन्छ नै। तर बिमाको हकमा चाहिँ त्यसलाई एकातिर सुधार्दैछौँ र अर्कोतिर चाहिँ जति चाहिँ पेन्डिङ भएको 6 महिना 7 महिनाको भुक्तानी छ त्यसलाई पनि क्लियर गर्न चाहिँ हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा यो परिवर्तनको बेलामा केही गाह्रो अप्ठ्यारो हुन्छ, केही गाह्रो साह्रो हुन्छ र साथसाथै जस्तोसुकै समस्या पनि दुईजना बसेपछि त समाधान त निस्किन्छ त। हो, त्यो चाहिँ बस्ने वातावरण चाहिँ हामी चाहिँ बनाउँदैछौँ, किनभने बिमा स्वास्थ्य बिमा बोर्डले चलाउँछ र चाहिँ बनाले अस्पतालहरू चाहिँ जस्तै अहिले टिचिङ हस्पिटल भनेको शिक्षा मन्त्रालय अन्तर्गतको अस्पताल हो, सिभिल भनेको सङ्घीय मामला अन्तर्गतको अस्पताल हो। त्यही भएर उहाँहरू दुईटालाई बसेर सहजीकरण गर्ने र बिमा सेवा भर्सक रोकिँदै नरोकियोस् भन्ने किसिमले चाहिँ लाग्ने गरी चाहिँ अहिले छलफल चलिरहेको छ।
बिमा बोर्डले त पैसै छैन भनेको छ दिनका लागि।
होइन, बिमा बोर्ड भनेको त आखिरमा नेपाल सरकारकै अङ्ग हो नि। नेपाल सरकारले त्यही भएर अहिले हामीसँग त्यति धेरै नभए पनि 1 अरब त लगेर भुक्तानी गर्नुहोस् भनेर त दिइसकेको छ त। बाँकी अन्य चाहिँ केही समय लाग्ने मात्रै हो, किनभने तपाईँलाई थाहा छ होला सरकारी पैसा छिटो वा ढिलो हो तर पाउन त पाउँछ नि। विगतका पनि बनाले 7-8 वर्षका बनाले इक्जाम्पल हेर्नुहोस्, ती अस्पतालहरूलाई पनि सोध्नुहोस् न, होइन? किनभने उहाँहरूको जति पेन्डिङ भएको त ढिलो पाउनु भएको छ होला। त्यही भएर त्यही सुधार्नलाई त हामी अहिले लागिरहेछौँ नि। किनभने जति पनि क्लेम हुन्छ रियल टाइम भन्नाले चाहिँ क्लेम होस्, तत्कालै बिरामीले चाहिँ ट्रिटमेन्ट लिनासाथ तत्कालै चाहिँ सिस्टममा देखियोस्, तत्कालै त्यसको भेरिफिकेसन होस् र त्यसको चाहिँ 7 देखि 10 दिनभित्रमा उनीहरूको सरकारी खातामा पैसा जाने गरी चाहिँ सिस्टम डेभलप गरौँ र त्यही माथि भेरिफिकेसन गर्नलाई पनि हामीले भन्ने एआई सिस्टम चाहिँ लागू गरौँ, जुन भन्नाले कृत्रिम बुद्धिमत्ता भन्छौँ, त्यो सिस्टम लागू गरिदिउँ। र त्यो गर्दाखेरि चाहिँ नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बनाएको जुन ट्रिटमेन्ट प्रोटोकल छ नि, जस्तै डायबिटिजलाई के के मेडिसिन दिने, के के निदान गर्ने, त्यसपछि उच्च रक्तचाप भएकोलाई के के निदान गर्ने भन्ने बनाएको छ नि, त्यही आधारमा नै बिमाको पनि बेनिफिट प्याकेज छ। र त्यसलाई त्यो सिस्टममा राखिदिउँ भने त सिस्टमले नै पहिले नै भने इन्ट्री गर्न दिन्न नि। जुन अहिले पछिल्लो समय अस्पतालले हामीले माग गरेको चाहिँ यति, तर कटाएर यति दियो भन्ने गुनासो छ नि, हो भन्ने छ नि, हो त्यो कुरालाई पनि निराकरण गर्नको लागि त सिस्टमले नै बनाले त्यही अनुसार बनाले इन्ट्री ल्याइदिएन भने त पहिले नै उहाँहरूले ए यो त बिमाले कभरेज नगर्दो रहेछ भन्ने थाहा पाउनुहुन्छ।
बिलिङ नै पास भएन,
र त्यही अनुसार चाहिँ अहिले प्रविधि पनि डेभलप गर्न खोजिरहेछौँ। किनभने उहाँहरूको इन्ट्री गर्दाखेरि सबै लिइदिने, त्यो भएपछि पछि चाहिँ बनाले बिमाको प्याकेज बेनिफिट प्याकेज हेर्दाखेरि ती मेडिसिनहरू ती निदानहरू त्यो रोगसँग सम्बन्धित छैनन्, अन्य छन् भन्दाखेरि जुन बनाले चाहिँ काटिदिने काम हुन्छ नि, त्यसपछि हामीले त यतिको माग गरे भुक्तानी त बनाएर काटेर यति मात्रै आयो भन्ने गुनासो छ नि, त्यसलाई पनि रोक्नलाई त्यही अनुसार काम गर्दैछौँ। र अर्को कुरा बिमाको कोषलाई चाहिँ सबै सरकारले मात्रै भन्दा पनि अलिकति प्रिमियमबाट पनि केही कोष होस् भन्ने सोचेर हामीहरूले चाहिँ जसले बढी कमाउँछ त्यसलाई चाहिँ वर्षको 3500 मात्रै किन, त्यसको इन्कमको आधारमा जति हुन्छ त्यति प्रिमियम ल्याउँ।
शुल्क बढायो।
र जसले चाहिँ 3500 तिर्छ 3500 भयो, जसले तिर्न सक्दैन त्यसलाई सरकारले निःशुल्क गरिदियोस्। जसरी हामीले अहिले 7वटा लक्षित वर्गहरूलाई चाहिँ निःशुल्क नै गरिरहेछौँ, हो त्यो किसिमले चाहिँ गरेर बिमा कोष बढाउन सक्यौँ भने र बिमा गरेका बिमितहरूमध्ये जसलाई चाहिँ बनाले निड छ नि त्यसले मात्रै सेवा लिइदियो भने त त्यो कोष त पुग्छ नि। अहिले त कस्तो भएको छ भने अब तपाईँलाई कुनै दीर्घ रोग लाग्यो वा तपाईँलाई कुनै सर्जरी गर्नु पर्यो, त्यसपछि तुरुन्तै गएर चाहिँ बिमा गर्ने, त्यसपछि बिमा गरेर ती बिमित भएर चाहिँ त्यो पैसा त्यताबाट तिर्ने, त्यसपछि रिन्यू पनि नगर्ने, किनभने त्यो ट्रिटमेन्ट गर्नकै लागि मात्रै बनाले बिमा गरे जस्तो स्थिति देखियो कि। त्यस कारणले गर्दा हामीले बिमाको कभरेज बिमा ऐन र बिमा नियमावली अनुसार फर्मल सेक्टरलाई पनि इन्फर्मल सेक्टरलाई पनि कम्पलसरी गरेर हरेक नेपालीले चाहिँ बिमित हुनुपर्ने, पैसा उसको इन्कम अनुसार प्रिमियम तिर्ला, सक्नेले तिर्ला, नसक्नेलाई सरकारले तिर्दिन्छ, फ्री गरिदिन्छ। त्यसअनुसार चाहिँ अघि जाने गरी चाहिँ अहिले चाहिँ भन्नाले काम भइरहेको छ। र त्यही अनुसार बिमालाई मैले भनिसकेँ, बिमाको विकल्प भनेको परिष्कृत बिमा नै हो। त्यस कारणले गर्दा बिमा बन्द हुन्छ, रोकिन्छ भन्नेतिर हामी लाग्दै नलागौँ।
अब अस्पतालले रोक्छु भनिसकेको छ, टिचिङ अस्पतालले 1 गतेलाई उसले गरिसकेको छ, रोकिसक्यो भन्दा पनि हुन्छ, किनभने उसका कुराहरू सुन्दाखेरि रोकिसक्यो त्यहाँ बिमा चाहिँ। अन्य अस्पतालहरूले लगभग लगभग 1-1.5 महिना अगाडि रोकिसकेका छन्। कतिपय अस्पतालमा, वीर अस्पतालमा औषधि नै पाइँदैन, त्यहाँ बिरामी त्यो कार्ड बोकेर मात्रै जाने हो, उपाय नै छैन, वीर अस्पतालले सक्दिनै भनेको छ। अब जनता चाहिँ शास्ति भोग्ने भयो कि उनीहरू त शुल्क तिरेर बिमाको लागि त्यहाँ बिमामा आबद्ध भएका हुन् नि त ती नागरिकहरू त। तपाईँहरूको यो लडाइँले खास उनीहरू नै मर्कामा पर्ने अवस्था बन्यो,
यो लडाइँ होइन, यो सबैको आफ्ना आफ्ना मर्म हुन्। किनभने तपाईँलाई अर्कै किसिमको मर्म हुन्छ भने त्यही मर्मले मलाई दुख्छ भन्ने छैन, मलाई अर्कै किसिमको मर्म हुन्छ होइन। त्यस कारणले गर्दा अहिले यो चाहिँ अवस्थालाई सल्टाउन भनेर नै हामी चाहिँ माननीय मन्त्रीज्यूदेखि लिएर मन्त्रालय, सिङ्गो परिवार, बिमा बोर्ड सबै अर्थ मन्त्रालयमा चाहिँ पैरवी गरिरहेका छौँ। त्यसपछि प्रधानमन्त्री कार्यालयमा पैरवी गरिरहेका छौँ। र त्यही अनुसार हामीले अस्पतालहरूलाई पनि तपाईँहरूको पनि अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा चिन्जान र पहुँच छ भने तपाईँहरूले पनि पैरवी गर्नुहोस्। किनभने यो स्वास्थ्य मन्त्रालयले मात्रै गरेर चाहिँ मनाले चाहिँ सफल नहुन सक्छ। हामी सबै जस्तै सञ्चार जगत पनि लाग्न पर्यो, सबै लाग्यो भने बल्ल यो सफल हुने स्थिति देखियो। त्यस कारणले गर्दा उहाँहरूले अहिले रोके पनि केही हप्तापछि, किनभने उहाँहरूले भुक्तानी पाउनुहुन्छ र हाम्रो वार्ता पनि सफल हुन्छ र त्यसपछि सुचारू हुन्छ। र साथसाथै अन्य अस्पताललाई पनि त्यो रोक्ने अवस्था नआओस् भन्नको लागि मन्त्रालय चाहिँ दिनरात नभनी लागिरहेको छ।
यसैमा लागिरहेछ।
हजुर,
अब कहिलेबाट खुल्ला त यो स्वास्थ्य बिमा चाहिँ सम्पूर्ण अस्पतालमा, जति पनि अस्पतालमा लागू भएका छन् त्यो डाटा छ तपाईँहरूसँग? कति अस्पतालमा लागू छन् अहिले,
अहिले चाहिँ 270वटा अस्पतालमा लागू भएको छ, एउटामा भन्दा भएको छ टिचिङ हस्पिटलमा।
कतिवटामा बन्द भयो? कुनमा?
सर, मैले अहिले नाम लिएँ नि, काठमाडौँको देशकै सबैभन्दा जेठो अस्पताल भनेर चिने वीर अस्पतालमा औषधि पाइँदैन, डक्टर हुँदैनन् त्यहाँ।
वीर अस्पतालमा सेवा बन्द भएको छैन हजुर। हो हो हो, डक्टर चाहिँ बिमाले राख्ने होइन नि, अस्पतालले राख्ने हो हजुर।
त्यही त मैले भने नि त,
र मेडिसिन पनि अस्पतालले राख्ने हो, बिमाले राख्ने होइन।
तपाईँहरूले त्यसमा चाहिँ हेर्नु पर्दैन,
किनभने हो, अब हाम्रो नोटिसमा आइसकेपछि त हामी उहाँहरूसँग छलफल गर्छौँ नि, होइन?
अस्पतालमा औषधि नै छैन भनिदिन्छ बिमाकोले।
होइन, किनभने उहाँहरूले यदि कि बिमितहरूलाई सेवा नदिने हो भने जसरी केही अस्पतालले गरे नोटिसै टाँगेर त्यो सेवा नदिँदा भयो, तर पछि फेरि भन्नाले त्यो सेवा लिन्छु भन्नलाई पनि त्यत्तिकै दुःख हुन्छ भन्ने पनि उहाँहरूले बुझ्नु पर्यो, होइन?
त्यो अहिले बन्द गरेकालाई तपाईँहरूले त्यो रोकिदिनुहुन्छ नै,
होइन, त्यसपछि किनभने जहिले पनि सेवा सुविधा भनेको त दोहोरो हो नि त, होइन र? होइन, आफूलाई दुःख परे बेला चाहिँ दोस्रोले सहयोग गरेन भने के उसलाई दुःख परे बेला चाहिँ आफूले सहयोग गर्नुपर्छ भन्ने छ र? हो, त्यस कारणले गर्दा उहाँहरूसँग हामी वार्तामा बसेको, सहकार्यको कुरा गरे कारणै त्यही हो। किनभने अहिले बिमा बोर्डमा पैसा चाहिँ कमी भयो, अर्थ मन्त्रालयले 7 अरब मागेकोमा 1 अरब मात्रै निकासा गर्यो, त्यही भएर चाहिँ यस पटकलाई थोरै थोरै चाहिँ भुक्तानी हुन्छ, बाँकी अरू केही महिनापछि हुन्छ भनेर चाहिँ बनाले स्वास्थ्य बिमा बोर्डले चाहिँ भनेको छ नि त। हो, त्यो कुरामा हजुर, त्यो भएको हुनाले चाहिँ अहिले तपाईँले चाहिँ समस्या देख्नु भएको हो, तर सम्भवतः 2-3 हप्ताभित्रै यो समस्या टुङ्गिन्छ।
अस्पताल मान्दैन, सेवा सुरु हुन्छ।
हजुर,
अब तपाईँले एउटा भनिहाल्नुभयो, ठिक छ, त्यसमा पनि मैले मान्न तयार भएँ, उसले त विज्ञप्ति नै जारी गरेको हो। अन्य अस्पतालहरूमा नि बन्द नै छ सर।
होइन, यदि नागरिक समाज र अन्य मन्त्रालय पनि बिमाको महत्त्वलाई सामाजिक सुरक्षाको रूपमा चाहिँ नसोचेर उही निजी बिमा कम्पनी जस्तै बनाले चाहिँ सोच्न थाल्यौँ भने तपाईँले भनेको चाहिँ स्थिति आउन सक्छ। तर नेपाल सरकारको स्वास्थ्य बिमा ऐन अनुसार बनेको चाहिँ बिमा बोर्ड हो नि, स्वास्थ्य बिमा नियमावली अनुसार आएको चाहिँ बनाले स्वास्थ्य बिमा चाहिँ कार्यक्रमहरू हो नि। के नेपालका ती संसदले बनाएको, नेपाल सरकारले बनाएको ती बोर्डहरू, त्यो कार्यक्रमहरू के त्यसै बनाले चाहिँ डुब्ला त? त्यो त पक्कै पनि डुब्दैन नि। तर रिफर्म गर्नको लागि चाहिँ केही समय लागेको हो। किनभने हामीले विभिन्न यहाँ त कस्तो भयो भने एउटा विज्ञ आएर एउटा कुरा गर्नुहुन्छ, अर्को विज्ञ आएर अर्को कुरा गर्नुहुन्छ, त्यसपछि हामी आफै चाहिँ बनाले चाहिँ दुविधामा पर्ने भएपछि कमिटी नै बनाएर पनि विभिन्न देशका चाहिँ बनाले विज्ञहरूलाई बोलाएर पनि हामीले चाहिँ बनाले काम चाहिँ बनाले चाहिँ गऱ्यौँ नि। त्यसपछि न सबैलाई सँगै राखेर चाहिँ छलफल गर्दाखेरि जे रिकमेन्डेसन आएको छ त्यसैलाई कार्यान्वयन गर्दैछौँ। त्यही भएर हामीले एआई प्रविधि चाहिँ लगाउनेदेखि लिएर हाम्रो डिजिटल प्रविधिहरू र अब सकिन्छ भने हामीले केसमा सोध्दैछौँ भने कुनै बनाले चाहिँ बिमितले 3500 तिरेर यो वर्ष चाहिँ उसले चाहिँ बेनिफिट प्याकेज 1 लाख वा 2 लाखको लिएन भने दोस्रो वर्ष चाहिँ प्रिमियममा केही कम गर्ने हो कि र उसको बेनिफिट प्याकेज चाहिँ केही बढाउने हो कि, त्यो गर्दाखेरि आम नेपाली नागरिकलाई मुद्दती खातामा 3500 राखेर वर्ष सकिँदाखेरि 1 लाख पाउँछु भन्ने जस्तो जुन भावना छ नि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ कि भनेर त्यतातिर पनि सोचिरहेछौँ। त्यस्तै सेवा प्रदायकहरूमा पनि बिमितहरूको बिमामा कति पैसा छ भनेर इन्भेस्टिगेसन गराउने, मेडिसिन लेख्ने जुन चलन छ नि त्यसलाई पनि निरुत्साहित गर्नलाई मेडिकल काउन्सिल, नर्सिङ काउन्सिल र अन्य प्रोफेसनल काउन्सिलसँग कोड अफ इथिक्सका अनुसार प्रिस्क्रिप्सनलाई अडिट गर्ने भन्छौँ नि, त्यो सिस्टमले चाहिँ बनाले अगाडि बढाउने। यदि कुनै कारणवश उसले आफ्नो चाहिँ प्रिस्क्रिप्सनहरू चाहिँ त्योभन्दा बाहिरबाट चाहिँ लेखेको छ भने त्यसलाई पनि सजायको भागीदारी गराउने किसिमले पनि अगाडि बढ्नुपर्छ कि भनेर त्यस लाइनमा पनि कुरा भइरहेछ।
कति नागरिकहरू बिमामा जोडिएका छन् यो तथ्याङ्क छ?
अहिले चाहिँ 35% टोटल भन्नाले 1 करोड 2 लाख नागरिक चाहिँ जोडिएका छन्, जुन चाहिँ जनसङ्ख्याको आधारमा 35% हो र चाहिँ भन्नाले घर परिवारको आधारमा 40% हो र ती सबै नागरिकले सेवा लिने चाहिँ फेरि 80% छ। त्यस कारणले गर्दा प्रिमियमबाट कम आम्दानी भयो, खर्च चाहिँ सबैले 1 लाख जुन मैले मुद्दती खाता भने नि त्यस्तै रूपमा चाहिँ बनाले चाहिँ लिएपछि बिमामा आर्थिक थायित्वको चाहिँ समस्या आएको।
19 अर्ब जति लगभग लगभग बिमा बोर्डले ती अस्पतालहरूमा जति पनि बिमा लागू भएका अस्पतालहरूमा तिर्न बाँकी छ, त्यो बक्यौता अझै उसले बुझाइसक्यो अस्पतालहरूले भनिरहेका छन्।
कसले भन्यो? कसले भन्यो? अस्पतालले भनेर भएन नि हजुर।
बिमा बोर्डले पनि दाबी गरेको छ।
होइन, बिमा बोर्डले 2082 वैशाखदेखि असोजसम्म 7 अरब 15 करोड हो। त्यसपछि अहिले 2-3 महिना भयो, किनभने हाम्रो चाहिँ एभरेज चाहिँ हेर्दाखेरि महिनाको 2 अरब जति चाहिँ माग दाबी हुन्छ भन्ने छ होइन। त्यस अनुसार पनि हाम्रो चाहिँ भन्नाले 7 4 11, 11 वा 13 भयो, 19 भनेपछि त अरबको कुरा हो हजुर। त्यति चाहिँ भन्नाले चाहिँ सजिलो नलिदिनु न।
भनेपछि तपाईँको भनाइअनुसार 12-13 अर्ब चाहिँ अझै बाँकी छ बक्यौता तिर्नु, त्यो कहिलेसम्म तिर सक्छ?
छ छ हजुर। अनि पहिले त ठ्याक्कै अब समय त मैले तोक्न सकेन, तर हामीले चाहिँ भर्सक चाहिँ बनाले ड्यु नरहोस् भन्ने गरी चाहिँ काम चाहिँ बनाले अगाडि गरेको।
अर्थ मन्त्रालयमा तपाईँहरूले त्यो पेस गर्नुभएको छ
हजुर। अर्थ मन्त्रालयमा हाम्रो चाहिँ असोजसम्मको 7 अरब चाहिँ 15 करोड पेस भएको हो, त्यसमध्ये 1 अरब रिलिज भएको छ र चाहिँ अब 6 अरब चाहिँ 15 करोड बाँकी छ र बाँकी अब चाहिँ भन्नाले 2 महिनाको चाहिँ भेरिफिकेसन भइरहेछ, भेरिफिकेसन हुन बाँकी छ।
मात्रै?
किनभने अस्पतालले भरेको चाहिँ सबै चाहिँ भन्नाले बिमाभित्रै पर्छ, बिमाको प्याकेजभित्रै पर्छ भन्ने छैन। त्यस कारणले गर्दा अस्पतालहरूको माग धेरै हुनसक्छ, तर बिमाको भेरिफिकेसनलाई चाहिँ कति दिन्छ भन्ने चाहिँ फाइनल डाटा हो
अर्थ मन्त्रालयले त्यो बजेट नै स्वीकृति गरिदिन्छ भन्ने पनि त छैन होला नि त।
होइन। त्यसको लागि त तपाईँ हामी सबै लाग्न पर्यो नि त। किनभने के अर्थ मन्त्रालयले यो नेपाल सरकारको कार्यक्रम होइन, यो सामाजिक सुरक्षा कार्यक्रम होइन, यो आफै एउटा चाहिँ बनाले कम्पनी जस्तो हो, तिमीहरू आफै कमाऊ आफै खर्च गर भन्नु पर्यो। त्यही अनुसार चाहिँ बनाले नियम कानुन बनाइदिनु पर्यो। त्यो हो भने चाहिँ बिमा बोर्डले चाहिँ अब त्यो प्रिमियमको लागि चाहिँ प्रगतिशील कर लगाउने वा चाहिँ बनाले विभिन्न चाहिँ बना ट्याक्सहरू उठाउने वा लटरी खेलाउने जे गर्ला, तर चाहिँ बनाले ऐनले नेपाल सरकारको सामाजिक सुरक्षा अन्तर्गत भन्ने, त्यसपछि बनाले मैले चाहिँ बनाले बजेट चाहिँ दिँदैन भनेर त नेपाल सरकारले भन्न सक्दैन नि। तर
अब यो एकपछि अर्को
नहुँदाखेरि अलिकति बिस्तारै दिँदै गर्छौँ मात्रै भने हो, त्यति हो।
अब यो एकपछि अर्को गरेर अस्पतालहरूले हामी बिमा गर्दैनौँ भन्दै जाने हो भने हामी सक्दैनौँ भनेर अहिले त हातै उठाइसकेको, मैले अघि पनि भनिसकेँ, हातै उठाएको त्यो चाहिँ सक्दैनौँ भनेर हातै उठाएको हाम्रा कर्मचारी
होइन, त्यो त विगतमा पनि भएको हो, रेकर्ड हेर्नु, विगतमा पनि भएको।
हो। हजुर,
विगत त अझ विगतमा त लगभग 1 वर्ष 2 वर्षसम्म पनि भुक्तानी नभएर रोकिया स्थिति हो। अहिले त हामीले चाहिँ धेरै ब्याकलगहरू क्लियर गरे हो नि, ब्याकलग क्लियर गरेर अहिले त वैशाखदेखि चाहिँ असोजसम्मको मात्रै चाहिँ बनाले चाहिँ क्लियर हुन बाँकी हो, त्यसपछिको भेरिफिकेसन हुन बाँकी छ।
अब यो एकपछि गरेर मैले अहिले तपाईँलाई जोड्न खोजिरहेको थिएँ, मैले के कुरामा भने मैले अन्तिम प्रश्न गरेर यहाँसँग बिदा माग्छु। अब एकपछि अर्को अस्पतालले यसरी नै हात उठाउँदै जाने हो भने त यो बिमाको यो जति पनि छ यो कोल्याप्स हुने अवस्था बन्दो रहेछ, कोल्याप्स नै हुन्छ सर।
होइन, त्यसलाई चाहिँ कसरी बुझौँ भने बिमा नेपाल सरकारको प्राथमिकताको कार्यक्रम भए हुनाले अस्पतालको पनि त्यत्तिकै दायित्व छ।
मन्त्रीज्यूले कहाँ कार्यक्रम अब सकिँदैन भन्नुभएको हो,
होइन, किनभने यस्तै स्थिति हो भने सकिँदैन हो। किनभने मैले भने नि कि नेपाल सरकार अर्थ मन्त्रालयले स्वास्थ्य बिमा ऐन र नियमावली खारेज गर्नु पर्यो होइन। त्यो गरेपछि त
सरकारले आफै असफल बनाउँदैछ भनिएको छ अहिले।
होइन, सरकारले आफै असफल भन्दा पनि त्यसमा चाहिँ सेवाग्राही पनि त्यत्तिकै जिम्मेवार छन्। किनभने मैले भने मुद्दती खाता नै बनाएर सम्झेका छन्, 3500 लिएर 1 लाख चाहिँ सबैले लिनै पर्ने होइन। त्यसै गरी चाहिँ सेवा प्रदायकहरूले पनि बिमितको चाहिँ एकाउन्टमा चाहिँ कति बाँकी छ त्यही अनुसार के इन्भेस्टिगेसन र के मेडिसिन लेख्ने भनेर पनि त्यत्तिकै चाहिँ बनाले गर्दैछन्। र अर्थ मन्त्रालय र नेपाल सरकारले पनि सामाजिक सुरक्षाको रूपमा नभएर यो त बिमा कम्पनीकै रूपमा जस्तो चाहिँ आफै कमाउनु पर्छ र आफै खर्च गर्नुपर्छ भन्ने जस्तो लिखित रूपमा छैन, मौखिक रूपमा त्यस्तो चाहिँ बनाले भनेको कारणले गर्दा समस्या भएको। त्यही कुरालाई सल्ट्याउनलाई नै हामीले चाहिँ यो केही कमिटी बनायौँ, केही विज्ञहरू राख्यौँ, केही छलफल गऱ्यौँ र अहिले फाइनल रिकमेन्डेसन आएको छ। अब त्यो फाइनल रिकमेन्डेसनलाई स्वास्थ्य मन्त्रालयले त ओन गर्छ नै, किनभने स्वास्थ्य मन्त्रालयले नै गरे। र त्यसपछि हाम्रो चाहिँ भन्नाले अर्थ मन्त्रालय र नेपाल सरकारले चाहिँ ओन गर्यो भने त्यो चाहिँ भन्नाले स्वास्थ्य बिमा नेपालमा चाहिँ सफल हुन्छ, चल्छ। अब उहाँहरूले ओन गर्नु भएन भने त त्यो त म भन्न सकेन
बन्दै हुन्छ, कोल्याप्स नै हुन्छ। त्यो नै भन्दा के फरक पर्छ सर, कोल्याप्स नै हुन्छ।
होइन। अब उहाँहरूले नै अब बजेट दिनुहुन्न होइन,
अबको एक महिनाभित्र यो बिमाहरू सुचारू भएन भने यो कार्यक्रम सकियो भन्दा पनि हुन्छ सर,
एक महिनाले अलि हुँदैन, किनभने विगतमा मैले भने 1 वर्षसम्म भुक्तानी नपाएर पनि अस्पतालले सेवा दिइरह्यो नि होइन।
अहिले दिँदैन भनौँ।
होइन, किनभने अब अहिले चाहिँ मुभमेन्ट त्यही अनुसार चाहिँ फरक भएको छ, त्यही भएर तुरुन्तै चाहिन्छ रिजल्ट, त्यही भएर मात्रै सबै आत्तिएका हुन्। होइन भने चाहिँ बिमा नै कोल्याप्स हुने भन्ने स्थिति चाहिँ मैले चाहिँ देख्दैन।
11 अर्बको चलखेल, उता अस्पतालको शैयामा एउटा बिरामीले उपचार गराउन नसकेर छटपटिनु पर्ने अवस्था बन्दैछ। यदि पैसा थिएन भने किन तामझामका साथ बिमा कार्यक्रम घोषणा गरियो? के जनताले तिरेको प्रिमियम पैसा अन्तै मोज मस्तीमा खर्च गरियो? अस्पतालले सेवा बन्द गरेपछि ती बिरामीको मृत्यु भएमा त्यसको जिम्मा कसले लिन्छ? सरकारले कि बिमा बोर्डले? यो केवल व्यवस्थापकीय कमजोरी होइन, यो राज्यले नागरिकमाथि गरेको अपराध हो। स्वास्थ्य बिमा कार्यक्रम अब बिरामी भएको छ र यसलाई निको पार्ने इच्छा शक्ति सरकारसँग देखिएन। उनीहरूले अहिले बिमा दिन सकिँदैन अस्पतालले भनिरहेको छ, किनभने जुन रूपमा बिमाबाट पाउनु पर्ने अस्पतालले त्यो रकम पाउन सकेको छैन, त्यही कारण पनि हामीले बिमा दिन सक्दैनौँ अब नागरिकलाई भनेर हात उठाइरहेका छन् अस्पतालहरूले। यसै विषयमा हामीले रहेर जानकारी लिने प्रयास गरिरहेका छौँ राष्ट्रिय बिमा बोर्डका डाक्टर रघुराज काफ्लेसँग। सर, यहाँलाई स्वागत छ नेपाल लिनमा।
धन्यवाद, नमस्कार।
जस्तो अहिले अस्पतालहरूले विशेष गरेर बिमा दिनुपर्ने अस्पतालहरू छन् जुन बिरामीलाई, नागरिकलाई बिमाबाट सर्वसुलभ रूपमा औषधि दिनुपर्ने वा उपचार गराउनु पर्ने अस्पताल छन्, एकपछि अर्को गरेर हात उठाउने क्रममा अहिले छ। टिचिङ अस्पताल र अन्य अस्पतालहरूले के अस्पतालहरूले विज्ञप्ति नै जारी गरेर अब हामी बिमा दिन सक्दैनौँ भनिसकेका छन्। यो के कारणले यस्तो आइपर्यो, खास अस्पतालले बिमै दिन नसक्ने अवस्था चाहिँ?
स्वास्थ्य बिमा बोर्डसँग अहिले सम्झौता गरेर देशभरिका 510वटा अस्पतालले स्वास्थ्य सेवा प्रवाह गरिराखेको स्थिति छ र बोर्डसँगको सम्झौता अनुसार तोकिएका सेवाहरू उपलब्ध गराउनु सम्बन्धित अस्पतालहरूको जिम्मेवारी हो र त्यो कानुनी दायित्व हो। र मेरो जानकारीमा रहे अनुसार महाराजगञ्ज शिक्षण अस्पतालभन्दा बाहेक अरू सबै अस्पतालहरूले सेवा प्रवाह गरिराखेको स्थिति छ। हामीलाई अन्यत्रको जानकारी छैन। र अस्पतालहरूले तर विगतदेखि नै अस्पतालहरूलाई समयमा स्वास्थ्य बिमा बोर्डले उनीहरू भुक्तानी दिन नसक्दाखेरि सेवा प्रदान गर्न अप्ठ्यारो भयो भनेर गुनासोहरू गरिराखेको, पत्राचार गरिराखेको कुरा सत्य हो। र स्वास्थ्य बिमा बोर्डले विगतदेखि अस्पतालहरूलाई दिनुपर्ने भुक्तानी रोकिएको अवस्था छ। अहिले पछिल्लो समय भुक्तानी फरफारक गर्न सकिएको स्थिति छैन। त्यसले गर्दा स्वभावतः अस्पतालहरूलाई दबाब बढेको छ। उनीहरूले प्रदान गर्ने सेवामा अप्ठ्यारो स्थिति सिर्जना भएको कुरा हो र त्यो समस्याको समाधान गर्नका लागि हामी नेपाल सरकारका सम्बद्ध निकायहरूसँग संवादमा छौँ, समन्वय गरिराखेका छौँ, त्यो प्रक्रियामा छौँ र मलाई विश्वास छ केही समयमा यो समस्याको समाधान निस्कन्छ।
यहाँले नै भन्नुभयो महाराजगञ्ज स्थित रहेको त्रिभुवन शिक्षण अस्पतालले माघ 1 गतेबाट सेवा बन्द गर्यो, उसले विज्ञप्ति नै जारी गर्यो अब हामी दिन सक्दैनौँ भनेर। हामीले त्यहाँ पनि कुराकानी गरेका थियौँ, अस्पतालले किन दिन सक्दैन भनेको झन्डै 40 करोड जति तपाईँहरूले अस्पताललाई भुक्तानी दिनुपर्ने रहेछ। अझ विपन्न नागरिकलाई सेवा सुविधा गरेको अझ त्यो सहित जोड्दा त 56 करोड रुपियाँ पुग्दो रहेछ। त्यो चाहिँ दिन तपाईँहरूले किन नसकेको खास?
त्यहाँ दुईवटा कुरा रहे। एउटा यहाँले उठाएको स्वास्थ्य बिमा कार्यक्रमको भुक्तानीको कुरा, त्यसमा हामीले भुक्तानी दिनुपर्ने केही रकम बाँकी छ, तर शिक्षण अस्पतालले दाबी गरे जस्तो रकम होइन। अस्पतालहरूले उपचार गरिसकेपछि उपचारका सम्पूर्ण कागजातहरू सोही दिन स्वास्थ्य बिमा बोर्डमा एपिआई मार्फत पुस गर्नुपर्ने हुन्छ, हाम्रोमा पठाउनु पर्ने हुन्छ। अस्पतालले उपचार दिइसकेपछि पठाएका ती डकुमेन्टहरूको यहाँ दाबी परीक्षण हुन्छ। ती दाबीहरू उपयुक्त छन् कि छैनन्, ती दाबीमा भुक्तानी दिने कि नदिने भन्ने कुराको निर्णय यसले गर्छ। र विगतमा स्वास्थ्य बिमा सेवा प्रवाह गर्दाखेरि उहाँहरूले दाबी गरेको, भुक्तानीको लागि दाबी गरेको कागजातहरू केलाउँदा हेर्दा, दाबी परीक्षण गर्दा कैयौँ दाबीहरू अस्वीकृत भएको हुन्छ। यो एउटा अस्पतालको मात्रै मैले कुरा गरिनँ, देशभरिका सबै अस्पताल, कुनै पनि अस्पतालले आफूले दाबी गरे बराबरको रकम प्राप्त गर्न सक्दैनन् र स्वास्थ्य बिमा बोर्डमा त्यो कागजात आइसकेपछि त्यो कागजातको तोकिए बमोजिम कानुनी विधि र प्रक्रिया अनुसार परीक्षण हुन्छ, त्यसलाई केलाउने काम हुन्छ र जुन उचित ठहरिन्छ, जसले पुरा प्रक्रिया पुरा गरेको हुन्छ त्यसको मात्रै भुक्तानी दिने हो। त्यसले गर्दाखेरि शिक्षण अस्पतालले दाबी गरे जस्तो त्यति ठुलो भुक्तानी हामीले दिन बाँकी छैन। मलाई ठ्याक्कै अहिले अङ्क सम्झना भएन, तर उहाँले दाबी गरे जस्तो 43 अर्ब रुपियाँ।
टिचिङ अस्पतालले के भनेको छ बिलिङ सहित देखाएर 40 करोड रुपियाँ हामीलाई भुक्तानी दिनुहोस् भनेर बिलिङ गरेको, त्यो बिलिङ समेत क्यान्सल गरिदियो, 40 करोडको बिलिङ। अनि नागरिकलाई कसरी हामीले सेवा दिन सक्छौँ? हाम्रा कर्मचारी पनि त पालिनु पर्ला नि त त्योबाट। अस्पताल बन्द गर्ने कि बिमा बन्द गर्ने त?
40 करोडको घाटा खाएर अस्पतालले त्यो दिन त सक्दैन नि त भनेर उसले त्यसरी नै दाबी गरेको छ।
त्यसमा दुई तिनवटा कुरा छन्। तपाईँले एउटा कुरा मात्रै फोकस गर्नुभयो। एउटा कुरा समयमा भुक्तानी भएन भन्ने प्रश्न छ, त्यो कुरा हो, मैले अहिले राखी पनि सकेँ। स्वास्थ्य बिमा बोर्डसँग रकम भएको उपलब्ध गराउने हो, नभएको रकमको लागि नेपाल सरकारसँग माग गर्ने हो, अर्थ मन्त्रालयसँग माग गर्ने हो, हामीले गरेका छौँ। त्यो प्राप्त भएपछि हामी भुक्तानी दिन्छौँ। अर्को विषय, उहाँहरूले दाबी गरेको रकम सबै भुक्तानी गयो गएन भन्ने कुरामा कुनै पनि अस्पतालले दाबी गरेको सबै रकम भुक्तानी प्राप्त गर्न सक्दैनन्। त्यो प्राप्त भएका कागजातहरू केलाउने काम हुन्छ। ठिक बेठिक केलाएर उपयुक्त लागेको भुक्तानी, कानुन बमोजिम ठिक देखिएको भुक्तानी मात्रै स्वास्थ्य बिमा बोर्डबाट जाने हो। र त्यसमा दुवै पक्ष बसेर केही कमी कमजोरी भए हुँदी छलफल गरौँ भन्ने कुरा भएको थियो। यो अहिलेको मात्रै कुरा होइन, विगत 3-4 वर्षदेखिको कुरा उहाँहरूले उठाइराख्नु भएको अवस्था छ। अस्पताल प्रशासनले, हामीले पनि सार्वजनिक सञ्चार माध्यमबाट जानकारी पायौँ, शिक्षण अस्पतालले सेवा बन्दै गर्दैछु 1 गतेबाट भनेर भनेको। त्यसपछि अस्पताल प्रमुखसँग यहीँ बसेर छलफल भएको छ र हामीले छलफल गर्दा उहाँले हामीले रिक्वेस्ट गऱ्यौँ, हाम्रा बिचमा जे प्रकारका कमी कमजोरीहरू छन् त्यो दोहोरै बसेर संवाद गर्ने कुरा हो। दुईटै सरकारी निकायहरू हुन् र यसमा यहाँहरूले पठाएको कागजातहरू यहाँ रुजु गर्दाखेरि बेठिक देखिएका अथवा कमजोरी देखिएका कुरा अथवा यहाँले ठिक पठाएर यहाँबाट त्यो रिजेक्सन भएका कुराहरू हुन् भने दोहोरै पक्ष बसेर छलफल गर्नुहोस्। प्राविधिक टिम बस्ने व्यवस्था हामी मिलाइदिन्छौँ र नीतिगत कुराहरू हुन् भने नीतिगत रूपमै हामीले छलफल गरौँ। उहाँहरूले केही नीतिगत कुराहरू पनि उठाउनु भएको छ। स्वास्थ्य बिमाले तोकेका दर रेटहरू कम भए भन्ने कुराहरू पनि छन्। ती नीतिगत कुराहरू बसेर छलफल गरौँ। छलफल गरेपछि निकास त निस्कन्छ। अस्पताल प्रशासन बसौँ, स्वास्थ्य बिमा बोर्ड बसौँ र सम्बद्ध अरू निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बस्ला र विज्ञहरू पनि बसौँ र बसेर एउटा समाधान खोजौँ भन्ने कुरा भएको थियो। र त्यसको सट्टामा हामीले सेवा अवरुद्ध गर्ने काम नगरौँ, किन भन्दा नागरिकले सेवा प्राप्त गर्ने कुरा हो। स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने गरी स्वास्थ्य बिमा बोर्ड र चाहिँ नि अस्पतालका बिचमा सम्झौता भएको छ। एकतर्फी रूपमा सम्झौता तोड्न पनि मिल्दैन र चाहिँ नि समस्याहरू कहाँ हुन् केलाउँ बसेर र त्यसको सम्बोधन गरौँ। फेरि उहाँहरूले उठाएका कुरा भर्खरका समस्याहरू पनि होइनन्, यो वर्षौँदेखि थेग्रिएर रहेका कुराहरू हुन्। कतिपय कुरा उहाँहरूले भनेका कुराहरू हामीले कुनै पनि दिन सम्बोधन गर्न सक्ने अवस्थाका छैनन्। किनभने जति क्लेम आउँछ त्यो सबै भुक्तानी भन्ने कुरा त्यो स्वास्थ्य बिमाबाट कहिल्यै पनि सम्भव हुन्न।
ती कुराहरू के के हुन् सम्बोधन गर्न नसक्ने?
आएका डकुमेन्टहरू पर्फेक्ट आए भने सबै भुक्तानी जान्छ, पर्फेक्ट बनाएर पठाउने जिम्मा उहाँको हो। अरू नीतिगत कुराहरू छन् भने बसेर छलफल गर्ने कुरा हो। सहमति गरेर जानुभएको थियो, तर पछि सेवा सुचारू किन गर्नु भएन त्यो उहाँहरूले जान्ने कुरा रह्यो। र हामीलाई विश्वास भएको कुरा के थियो भन्दा त्यति छलफल गरिसकेपछि सेवा रोकिँदैन, सुचारू हुन्छ भन्ने थियो। र मैले कमिटमेन्ट पनि गरेका थिएँ कि माघको 10 गतेभित्र तपाईँका इस्युलाई लिएर हामी विज्ञहरूसहित राखेर सामूहिक छलफलमा बस्छौँ र त्यो सामूहिक छलफलमा कसका कुरा ठिक ठहरिन्छन् त्यही कुराको आधारमा भोलिका दिनमा नीतिगत निर्णय गरेर जाने हो। एउटा अस्पतालको मात्रै कुराले सबै नीति चेन्ज नहुन पनि सक्छ, होइन? उहाँहरूले उठाएको कुरा जायज भए हुँदी फेरि नीति चेन्ज गर्न नपर्ने कुरा पनि भएन, त्यो बसेर छलफल गरौँ भन्ने कुरा अन्डरस्ट्यान्डिङ भएको थियो। म आशावादी थिएँ अनि विश्वस्त पनि थिएँ, आशावादी मात्रै होइन, किन भन्दा उहाँहरूसित छलफल गरेर ल चलाउने भन्ने कुरा भइसकेपछि फेरि उहाँहरूले सेवा किन रोक्नुभयो थाहा छैन। र हामी अझै पनि उहाँहरूसित बोलाएर बसेर सँगै बसेर कुरा गर्ने तयारीमा चाहिँ नि छौँ। केही दिनमा विज्ञहरूसहित बसेर हामी छलफल चाहिँ नि गर्छौँ र अरू अस्पतालहरूबाट सेवा बन्द गरेको सूचना हामीले प्राप्त गरेका छैनौँ। तर पनि कुरा के हो भन्दाखेरि स्रोतको अभावले आम्दानी र खर्चका बिचमा यहाँ ठुलो अन्तर छ र निरन्तर रूपमा उठिराख्ने प्रश्न के हो भन्दा स्वास्थ्य बिमा बोर्डले भुक्तानी दिएन भन्ने कुरा हो।
11 अर्ब बक्यौता बाँकी।
भुक्तानी त गत आर्थिक वर्ष टुङ्गिँदै गर्दा 19 अर्ब भुक्तानी बाँकी थियो। विगतका आर्थिक वर्षहरूको जोडिँदै आउँदाखेरि आर्थिक वर्ष 81-82लाई बिदा गर्दै गर्दा 19 अर्ब रकम भुक्तानी दिन बाँकी थियो र यो आर्थिक वर्षलाई नेपाल सरकारले छुट्याएको 10 अर्ब पहिलो त्रैमासमा नै सबै ल्याइकन हामीले दिन सक्ने भुक्तानी दिइसकेको स्थिति छ। यो वर्ष पनि फेरि भुक्तानी दिनलाई चाहिँ क्रमशः रकम थपिँदै गएको छ। स्वास्थ्य बिमा बोर्डको अहिलेको भुक्तानीको दायित्व महिनाको करिब करिब 2.25 अर्ब छ। यो निरन्तर बढ्नेवाला छ, फेरि यतिमा रोकिनेवाला किन छैन भन्दाखेरि स्वास्थ्य बिमामा आबद्ध हुनेहरूको सङ्ख्या प्रत्येक वर्ष बढ्दै गएको छ। गएको 8 वर्षको हामीले विश्लेषण गर्दा 178 गुणाले बिमितको सङ्ख्या बढेको छ। बिमितको सङ्ख्या बढ्दै गएको छ। सेवा यति पाउने एउटा बिरामीले भन्ने कुरा तोकिएको छ। 1 लाखदेखि 3 लाखसम्म सेवा पाउने व्यवस्था छ। बिरामी भएपछि बिमित उपचार गर्नको लागि अस्पताल जान्छ, अस्पताल गएपछि खर्च हुन्छ, खर्च भएपछि त्यो दायित्व सिर्जना हुन्छ र यहाँ अस्पतालले चाहिँ पैसा माग्छ, यसको खर्च बढ्छ। भनेपछि यो त 2.25 अर्ब अहिले छ, यो त बढ्दै जाने स्थिति चाहिँ नि छ। मूल कुरा के हो भन्दाखेरि स्रोत कहाँबाट व्यवस्थापन गर्ने भन्ने हो। आम्दानी नेपाल सरकारले प्रदान गर्ने अनुदान र बिमितबाट उठ्ने चाहिँ नि प्रिमियम मात्रै हो, यसको आम्दानी शुल्क मात्रै हो। त्यो प्रिमियम तिरेर बिमित हुनेको सङ्ख्या निकै कम हुन्छ। अहिले जति बिमित छन्, अहिले एक्टिभ बिमित 68 लाख छन्, त्यो मध्ये 55% बिमितले कुनै पैसा तिर्नु पर्दैन। पैसा तिरेर बिमा गर्ने 45% छन् अहिलेको तथ्याङ्कको कुरा गर्दाखेरि यस्तै यस्तै हो। र चाहिँ नि अब बिमितको सङ्ख्या बढ्दै जाने, प्रिमियम यथावत छ, प्रिमियम तिरेर बिमा गर्ने थोरै छन् र सेवा लिनेको सङ्ख्या गत वर्ष करिब करिब दिनको 50,000ले सेवा लिन्थे, अहिले आइपुग्दाखेरि दिनको करिब करिब 70-75 हजारले सेवा लिएको स्थिति छ। भनेपछि त सेवा लिनेको सङ्ख्या दिन प्रतिदिन बढ्दै आएको छ भनेपछि खर्च त बढ्ने नै भयो। त्यसले गर्दाखेरि खोज्ने विषय के हो भने कहाँबाट स्रोत व्यवस्थापन गर्ने। नागरिकलाई बिमा गर्न नआऊ भन्न पनि भएन, बिरामी भएपछि उपचार गर्न नजाऊ भन्न पनि भएन। संसदले बनाएको कानुन नै के हो भन्दा 3 करोड नेपालीलाई बिमा गर्ने र उसलाई आवश्यक परेको बेलामा उपचार सेवा दिने भन्ने नै हो। र त्यो उपचार सेवा लिन जाँदाखेरि लागेको खर्च दुईटा पाटोबाट तिर्ने, उसले तिरेको प्रिमियमबाट तिर्ने र नेपाल सरकारबाट अनुदान दिने भन्ने हो। भनेपछि मूलत यसको दायित्व राज्यको नै रहन्छ, खर्च बढ्दै जान्छ। अब मूल बहसको विषय के हुनुपर्छ भन्दा जहाँ हुनुपर्ने हो बहस त्यहाँ हामीले गरिरहेका छैनौँ। स्रोतको व्यवस्थापन कहाँबाट गर्ने भन्ने कुरामा बहस गर्ने हो। यसले खर्च ठुलो घटाउन सक्ने अवस्था छैन कि सेवा कटौती गर्ने हो होइन, त्यो कुरामा सरकार तयार हुन्छ भने चाहिँ जाने हो भनेपछि हामीसित विकल्प अत्यन्त सीमित छन्।
शुल्क बढाएर जाने हो
तर हामीले सोलिड विकल्पहरू प्रस्ताव गरेका छौँ कि राज्यले धेरै दायित्व वहन गर्न सक्दैन, राज्यको पनि असीमित क्षमता हुँदैन, नागरिकले पनि धेरै तिर्न सक्दैन, भनेपछि त्यसका विकल्प के हुन् त भनेर विज्ञहरूले पनि दिनुभएको छ। हामीले पनि निरन्तर लिखित र मौखिक रूपमा सम्बद्ध निकायहरूमा प्रस्तावहरू गरेका छौँ। स्रोत व्यवस्थापनको उपाय के हो भनेर भन्दाखेरि स्वास्थ्य बिमा ऐन 2074 को दफा 3 ले के भन्छ भने धेरै तिर्न सक्नेलाई चाहिँ नि धेरै तिराउ प्रिमियम भनेर भन्छ। त्यसमा के छ म्यान्डेटरी भन्दाखेरि यो बिमा अप्सनल होइन, सबै नागरिक बिमित हुनुपर्छ भन्ने छ। त्यही ऐनले भनेको छ, मैले भनेको होइन, ऐनले भनेको छ। र राष्ट्र सेवा कर्मचारी, जनप्रतिनिधि, सङ्गठित क्षेत्रमा काम गर्ने सबैले अनिवार्य बिमा गर्नुपर्छ र बिमा गर्दा अरूले जस्तो 3500 तिरेर पाइँदैन। त्यो प्रगतिशील प्रिमियमको कुरा गरेको छ कि उसले प्राप्त गर्ने वार्षिक तलबको 1% रकम स्वास्थ्य बिमा कोषमा दिनुपर्छ र त्यति नै रकम फेरि के गर्नुपर्छ, जो रोजगारदाता हो रोजगारदाताले थपिदिनुपर्छ भन्छ। त्यो भनेको औसतमा 10,000 जति प्रत्येक व्यक्तिले बुझाउँछ वर्ष दिनमा। भनेपछि नसक्नेले नतिरे पनि भयो, अलि कम सक्नेले 3500 तिरेको छ, कम तिरे भयो, र चाहिँ नि जोसित आम्दानी छ उसले बढी तिर्नु पर्यो। कानुनमा त्यो व्यवस्था भएको छ। त्यो कानुन लागू गर्ने कुरालाई बाध्यकारी बनाउनु पर्छ। त्यो बनाउन स्वास्थ्य बिमा बोर्डले सक्दैन। त्यो बढाउन राज्य होल अफ the state लाग्नुपर्छ, यसमा सबै लाग्नुपर्छ।
राज्यले।
राज्य सबै एकै ठाउँमा उभिएर त्यो कानुनमा बाध्यकारी व्यवस्था छ, त्यो बाध्यकारी व्यवस्थालाई कार्यान्वयन गर्नु पर्यो। यो कार्यकारी निर्देशकसित तिनीहरू किन आबद्ध भएनन् भनेर सोधेर यसको जवाब कहिल्यै पनि पाइँदैन। बोर्डले पाउने भए, सक्ने भए, उसको क्षमताले भेट्ने भए त उसले गरिसक्थ्यो।
जस्तो अहिले पनि तपाईँले भन्नुभएको छ बिमामा जति पनि अस्पतालहरू आबद्ध छन्, जुन नागरिकलाई बिमा दिने भनेर स्वास्थ्यमा बिमा दिने भनेर जति पनि अस्पतालहरू आबद्ध भएका छन्, ती अस्पतालहरूले अहिले टिचिङले देखिसके पछाडि कतिपय अस्पताल वीर अस्पतालमा भन्नुहुन्छ भने औषधि नै पाउँदैन, बिमाको कुनै पनि औषधि नै छैन। तपाईँहरू जानुहुन्छ भने हाम्रो काउन्टरमा जानुहोस्, पैसा तिर्नुहोस्, फार्मेसीको काउन्टरमा पैसा तिर्नुहोस्, बल्ल लिनुहोस्, बिमाको औषधि छैन भनिदिन्छन् अहिले पनि। त्यहाँ अहिले पनि तपाईँ जानुभयो भने नागरिकले भन्ने गुनासो गर्ने, अधिकांश नागरिकले गुनासो गर्ने त्यही नै हो, उनीहरूको शब्दमा झुन्डिएको यहाँ औषधि पाइँदैन रहेछ, हामी फार्मेसीमा गएर आफैले पैसा तिरेर किन्नु पऱ्यो भने। अब नागरिकले त्यहाँ त्यो भन्ने स्वाभाविक पनि हो, किनभने उसले प्रिमियम शुल्क 3500 तिरेको छ। राज्यले आफैले योलाई स्वास्थ्य बिमालाई कार्यान्वयन गर्नुपर्छ भनेर 2074 सालबाटै कार्यान्वयन भएको हो। 72 सालमा तपाईँहरूको पाइलट प्रोजेक्ट थियो, यो 74बाट कार्यान्वयन भयो। अब यो त अहिले त कोल्याप्स हुने अवस्था बन्छ देखिन्छ। राज्यकै निकायहरूले भनेका, स्वास्थ्य मन्त्रालयले भनेको, स्वास्थ्य मन्त्रीले त हातै उठाइसक्नु भएको, केही समयलाई रोकिदिउँ, राज्यले भार थाम्न सक्दैन भनेको।
अब यस्तो होइन। अब यहाँले जुन कोल्याप्सको कुरा गर्नुभयो त्यो बिल्कुलै असहमत छु म त्योसित। जस्तो यसका सूचकहरू हेरौँ होइन, म तपाईँको जिज्ञासामा आउँछु। यसको इन्डिकेटर भनेको के हो भन्दा स्वास्थ्य बिमा लागू भयो, त्यो 10 वर्ष अवधि पार गरिरहेको छ, पाइलोटिङ सहित हेर्दाखेरि 10 वर्षमा रन गरिराखेको छ। यसमा लाखौँ नागरिक आबद्ध भएका छन्, प्रत्येक दिन हजारौँ नागरिकले सेवा लिएका छन्। सेवा लिन अस्पताल जानेहरूको सङ्ख्या व्यापक रूपमा बढेको छ। 510वटा संस्था, स्वास्थ्य संस्था अहिले स्वास्थ्य बिमामा आबद्ध छन्। 1000 जति करिब हामीलाई स्वास्थ्य बिमामा आबद्ध गरिदिनु पर्यो भनेर वेटिङमा छन्। उनीहरूले यो स्वास्थ्य बिमाप्रतिको आकर्षण नागरिकको र स्वास्थ्य संस्थाहरूको व्यापक बढेर गएको छ।
सर, व्यापक त छ कि, तर त्यो स्वास्थ्य गएका नागरिकले सेवै पाउँदैनन्।
मैले त्यहाँ आउँछु। के चाहिँ नि तपाईँको यी सूचकहरूले के भन्छ भन्दा स्वास्थ्य बिमाप्रति नागरिकको आकर्षण बढ्दै गएको छ। भुइँ तहको मान्छेले सेवा पाउने यतिको प्रभावकारी ठाउँ अर्को छैन। तर तपाईँले उठाएको कुरामा केही कुराहरूमा म सहमत छु, त सबै कुरा त मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस् होइन, बिमितले भने जति औषधि नपाएको अवस्था होला होइन, अस्पतालमा कतिपय औषधिहरू किन भनेर भनेको स्थिति पनि होला। हामी कहाँ पनि निरन्तर गुनासो बिमितहरूले पनि भनिराख्नु भएको छ, निवेदन दिइराख्नु भएको छ, हेलो सरकारमा पनि आएको छ, टेलिफोनबाट पनि भनिरहनु भएको छ, हामी जानकार छौँ। अस्पतालले स्वास्थ्य बिमासँग सम्झौता गरिसकेपछि 1284 प्रकारका औषधि राख्नुपर्छ भनेर भनेको छ होइन, र 1039 प्रकारका सेवा दिनुपर्छ भनेको छ। ती सबै सेवाहरू एउटै अस्पतालले दिने पनि होइन, ती सबै औषधिहरू एउटै अस्पतालमा राखेर सम्भव पनि हुँदैन। जस्तो पिएससी आधारभूत अस्पतालसित पनि स्वास्थ्य बिमाको सम्झौता छ, त्यसले 1284 प्रकारका औषधि त राख्दैन, 1039 प्रकारका सेवा दिन त त्यसले सक्दैन। उसले वर्ष दिनमा किन्ने दुई चारवटा औषधि चाहिँ नि, दुई चार चक्की औषधिलाई चाहिँ नि उसले फेरि त्यहाँ राख्दा पनि राख्दैन, धेरै प्रयोग हुने औषधिहरू राख्ने हो। र यसमा चाहिँ नि स्वास्थ्य बिमा बोर्डले समयमा भुक्तानी दिन नसक्दा, जस्तो वीर हस्पिटलको तपाईँले कुरा झिक्नुभयो, देशकै ठुलो अस्पताल, जेठो अस्पताल, हजारौँ नागरिक त्यहाँ सेवा लिन आउँछन् दैनिक रूपमा। बिमाले गर्दा त्यहाँ आउनेको सङ्ख्या दोब्बर तेब्बर भएको छ, बिरामीको सङ्ख्या पनि उहाँहरू आफैले भन्नुहुन्छ। अब कुनै नै औषधि दिएन भन्ने कुरामा त म सहमत छैन, तर केही औषधिहरू नपाएको कुरा जस्तो उहाँहरूलाई पनि अप्ठ्यारो के हो भन्दाखेरि अनेस्टली भन्दा अब हामीले समयमा भुक्तानी दिन नसकेपछि अस्पतालले औषधि खरिद गर्न सकेन। अस्पतालले त औषधि त खरिद गरेर ल्याएर राख्ने हो, औषधि खरिद गरेर राख्न नसकेपछि उसले बिरामीलाई भने जति औषधि दिन सकेन।
त्यो त सर यस्तो हो नि, बिरामीलाई त के थाहा त कसले भुक्तानी दिएन के दिएन, बिरामीलाई त चाहियो सेवा मात्र।
होइन, मैले माने त्यो कुरालाई, मैले माने राज्यले सेवा दिन्छु भनेपछि त्यो व्यवस्थापन गर्ने कुरामा राज्यको जिम्मेवारी हो। स्वास्थ्य बिमा बोर्डको कार्यकारी प्रमुखको हिसाबले मैले पनि त्यो जिम्मेवारी लिनुपर्ने हुन्छ, वहन गर्नुपर्छ, त्यसको जवाबदेहिता लिनुपर्छ। तर फेरि यसको के हो भन्दाखेरि हामीले रुख ओइलायो भनेर पातमा हाँगामा पानी हालेर हुँदैन। रुख ओइलाएपछि त्यसको कारण खोज्नु के पर्छ भन्दा जरामा, डाँठमा कहाँ हो समस्या त्यहाँ खोज्नुपर्छ। त्यहाँ केही रोग लागेको कि, त्यहाँ पानी नपुगेको कि, त्यहाँ मल नपुगेको भनेर खोज्ने हो। मूल कज चाहिँ नि अन्तै छ, हामीले खोजिराखेका छौँ चाहिँ नि समाधान अन्यत्र, त्यसले गर्दा समस्या भएको। यदि यसको स्रोत व्यवस्थापन कुरामा तपाईँले मलाई पुरै भन्न दिनु भएन, एउटा मात्रै मैले कुरा भनेको थिएँ, स्रोत व्यवस्थापनै यसको मूल मुद्दा हो। अहिले हेर्नुहोस्, व्यवस्थापकीय इफिसियन्सी बढाएर 2-4% खर्च घट्ला, त्यसको जिम्मा स्वास्थ्य बिमा बोर्डले लिन्छ। हामीले व्यवस्थापकीय इफिसियन्सी बढाउन सक्दो प्रयत्न गरेका छौँ, हामी प्रशस्त त्यसका लागि चाहिने आधारहरू तयार गर्दै गएका छौँ। तर स्रोत व्यवस्थापनमा एउटा स्रोतको कुरा स्वास्थ्य बिमा ऐनमा भएको कुरा कार्यान्वयन गर्ने हो, त्यो राज्यले गर्नुपर्छ, सबै मिलेर गर्ने हो एउटा। अर्को दर्जनौँ छरिएर रहेका उस्तै प्रकृतिका कार्यक्रम छन्, ती कार्यक्रमलाई एकै ठाउँमा ल्याउनु पर्यो। त्यसले राज्यको खर्च बढ्ने होइन, खर्च घट्छ, राज्यप्रतिको विश्वास बढ्छ, राज्यको इफिसियन्सी बढ्छ र सुशासन पनि त्यसले प्रवर्धन गर्ने होला होइन। अर्को पाटो त्यसले पनि अरबौँ रिसोर्स जोड्छ। अहिले मैले सबैलाई आबद्ध गर्दा पनि अरबौँ रिसोर्स थपिन्छ, सबैलाई एकीकृत गर्दा पनि राज्यको चाहिँ नि खर्च नबढिकन बरु खर्च घटाएर अरबौँ रिसोर्स थपिन्छ। अर्को कुरा के हो भन्दाखेरि ठिक छ, यो प्रिमियममा कुनै पुनरावलोकन गर्नुपर्ने हो भने सेवा त 3 लाखसम्म पाउने अवस्था छ होइन। सबै नागरिकले के गर्न खोजेको भन्दाखेरि चाहिँ नि तपाईँको अब औषधि जाने भिजिट उसले बढाएको, के अरे अस्पताल जाने भिजिट बढाएको छ, त्यो त राम्रो हो। राज्यको लागि नागरिक अस्पताल जानु, स्वस्थ रहनु, मान्छे निरोगी रहनु, रोगबाट छुटकारा पाउनु राज्यको लागि त त्यो त खुसीको कुरा होला नि, त्यो त इन्भेस्टमेन्ट होला नि त। त्यसले दिने इकोनोमिक बेनिफिट, ह्युमन क्यापिटलको प्रवर्धन, त्यसको प्रतिफल पनि त होला नि। खालि हामीले खर्चको 2-4 अर्ब गनेर मात्रै त भएन नि त। गत वर्ष मात्रै 1 करोड 25 लाखले सेवा लिएका छन्। ती नागरिकले सेवा लिँदै गर्दा त्यसबाट राज्यलाई प्राप्त भएको लाभको चाहिँ नि मौद्रिक मूल्यमा हामीले गणना गरेका छौँ। भनेपछि स्रोत के हो त भन्दाखेरि यो 3500 अपर्याप्त हो भने त्यसमा पनि छलफल गरौँ, अलिकति थपौँ।
त्यसलाई बढाउनु पर्यो भने
त्यसलाई बढाउने कुरामा हामीले चाहिने प्रशस्त मात्रामा अध्ययनहरू गरेर विज्ञहरूबाट रिपोर्टहरू लिएर बसेका छौँ, त्यसमा पनि छलफल गरौँ। भन्नाले विभिन्न विकल्पहरू खुला राखेर छलफल गरौँ। राज्यले कति सक्ने राज्यले तिर्ने, नसक्ने कहाँबाट जुटाउने भन्दाखेरि बिमितबाट जुटाउने, त्यो पनि नेपाल सरकारले निर्णय गर्ने हो। हामीले मात्रै, हामीले त अध्ययन गरेर ठिक्क पारेर राखेका छौँ विज्ञहरूबाट कि विभिन्न विकल्पसहित 3-4वटा विकल्प हामीले प्रस्तुत गरेका छौँ। यो बाटोबाट जाउँ, यति नागरिकलाई तिराउँ, राज्यले यति तिरोस्, होइन नागरिकलाई यति तिराउने हो भने राज्यले यति तिरोस्, त्यो त ओपन छ, राज्यले निर्णय गर्ने कुरा हो। स्वास्थ्य बिमा बोर्डले निर्णय गर्ने विषय हो।
राज्यले त कसरी दिन सक्ला र सर? अहिले नै दिन सकेको छैन राज्यले। तपाईँहरू चाहिँ अहिले लगभग 11 अर्ब जति तपाईँहरूले बक्यौता दिन बाँकी छ अस्पतालहरूको।
11 अर्ब भन्दै गर्दा एकैछिनमा तपाईँ बस्नुभयो भने 2 दिनपछि आउनुभयो भने 11.5 अर्ब हुन्छ, त्यो त बढ्दै जान्छ, नियमित रूपमा बढ्ने कुरा छ। हामीले बिमितलाई औषधि गर्न नआइजो भन्न पनि पाइँदैन, नागरिकलाई चाहिँ बिमा नगर भन्न पनि पाइँदैन। हाम्रो
तपाईँले भन्नुहुन्छ अस्पतालले रोकिदिन्छ, समस्या त्यहाँ हो नि त सर।
होइन, उसित पैसै नभएपछि त उसका बाध्यताहरू भए। अर्को स्रोतको व्यवस्थापनको कुरा के हो भनेर भन्दाखेरि चाहिँ नि कि नागरिकको स्वास्थ्यमा प्रत्यक्ष प्रतिकूल प्रभाव पार्ने खालका उपभोगहरूमा कर लगाएर अरू मुलुकहरूमा जस्तै स्वास्थ्य बिमा कोषमा पैसा जम्मा हुनु पर्यो। सिन ट्याक्स भनेर भन्छौँ त्यसलाई, सुर्तीजन्य पदार्थ होइन, मदिराहरूमा, अब सुगरिक ट्याक्सका कुराहरू हुन सक्लान् अथवा यस्तै प्रकारको नागरिकको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्ने खालका चाहिने वस्तुहरू सेवाहरूको उपभोगमा कर लगाउँ र त्यहाँबाट स्वास्थ्य बिमा कोषमा रकम जम्मा गरौँ र अलिअलि प्रिमियममा पुनरावलोकन गरौँ, छरिएका कार्यक्रमलाई एकै ठाउँमा ल्याउँ। यो चाहिँ नि बढी आम्दानी हुनेलाई बढी तिर्ने जुन कानुनी व्यवस्था छ, म्यान्डेटरी व्यवस्था छ स्वास्थ्य बिमा ऐनलाई, त्यसलाई कार्यान्वयन गरौँ, राज्यका सबै निकाय मिलेर कार्यान्वयन गरौँ। त्यसपछि राज्यको भार घट्छ, नागरिकले पाउने सेवा अझै दोब्बर बढाए पनि सकिन्छ, अनि राज्यले तिर्नुपर्ने पैसा घट्छ, नपुगेको पैसा त फेरि राज्यले नै तिर्ने हो। संसारभरि नेपाल मात्रै होइन स्वास्थ्य बिमा कार्यक्रम चलाएको, संसारभरि अरूको कुरा पनि हेर्नु पर्यो। तपाईँको चाहिँ नि अरबौँ रुपियाँ खरबौँ रुपियाँ खर्च नगरिकन ह्युज रिसोर्स पुल नभइकन त स्वास्थ्य बिमा त चल्दैन त। 2 अर्ब 4 अर्बले स्वास्थ्य बिमा कार्यक्रम चलाउँछु भन्ने हाम्रो मनसाय छ भने त त्यो त गलत हो त।
भने पछाडि अहिले तपाईँहरूसँग पैसै नभएका कारणले, आर्थिक सुनिश्चितता गर्नै नसकेको कारणले चाहिँ त्यो स्रोत जुटाउनै नसकेको कारणले अहिले अस्पतालहरूलाई तपाईँहरूले पैसा दिन नसकेको मूल एजेन्डा यही नै हो।
मूल कुरा नै त्यही हो, त्यसमा कुनै दुविधा नराख्नुहोस्, कुनै सङ्कोच नराख्नुहोस्, यहाँ अरू तर्क गरेर कुनै अर्थ छैन। व्यवस्थापकीय इनएफिसियन्सीको कुरा उठ्ला, त्यस्तो सुधार गर्दै जाने कुराहरू हुन् होइन। स्वास्थ्य बिमा बोर्डको संरचना कस्तो छ अहिले, कति जनशक्ति छन्, कस्तो विज्ञ जनशक्ति उपलब्ध छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। यसको सबै अस्पताललाई अनुगमन गरेर जान सक्ने स्थिति छ कि छैन। अहिले मैले स्रोतको कुरा गर्दै गर्दा सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय तह, तिनै तहको सरकारले यसमा स्रोत कन्ट्रिब्युसन गर्नुपर्छ। अहिलेसम्म चाहिँ नि सङ्घ सरकारले मात्रै कन्ट्रिब्युसन गरेको छ, नागरिक त स्थानीय तहका हुन् उपचार लिने, प्रदेश सरकारका हुन्, अरूले पनि त रिसोर्स छ, उनीहरूले पनि कन्ट्रिब्युट गर्नु पर्यो। सबै मिलेर एकै ठाउँमा उभिएर यसको व्यवस्थापनमा भएका कमजोरी सुधारौँ र विभिन्न स्रोतबाट चाहिँ विभिन्न माध्यमबाट स्रोतको सङ्कलन गरौँ र मूल मुद्दा स्रोतकै मुद्दा हो। स्रोत व्यवस्थापन भएपछि यसका 90% समस्या आफै हल भएर जान्छन् र 10% अरू समस्याको हल गर्ने कुरामा हामी स्वास्थ्य बिमा बोर्डले जे जे गर्नुपर्ने हो, कानुन त यसको दायित्व जिम्मेवारी, त्योबाट हामी पटक्कै भागेका छैनौँ। हामी निरन्तर यसमा यस्तो प्रतिकूलताका बावजुद पनि सङ्घर्ष गरिरहेछौँ, काम गरिरहेछौँ।
भनेपछि अहिले पैसा नै छैन। अर्थ मन्त्रालयले के भन्छ? तपाईँले त्यो फाइल लगेर बुझाउनु भएको छैन अर्थ मन्त्रालय?
होइन, अर्थ मन्त्रालयको अब फेरि स्वाभाविक प्रतिक्रिया के हो भन्दा अर्थ मन्त्रालयले यो आर्थिक वर्षमा हामीलाई दिन्छु भनेको 10 अर्ब होइन, उसले भन्ने नै के भयो भन्दा तपाईँहरू 10 अर्बमा अडेनुहोस्, त्यसैले पुर्याउनुहोस् भन्ने कुरा उसको स्वाभाविक कुरा रह्यो। तर त्यो 10 अर्ब त के भयो भन्दा यो आर्थिक वर्ष लाग्ने बित्तिकै सबै लिएर आएर गत वर्षको भुक्तानी दिएर पठायौँ हामीले। त्यो गत वर्षको भुक्तानी पनि पुरै भएको होइन त्यसले, होइन, अझै अलिकति बाँकी थियो। अनि यो आर्थिक वर्ष आएपछि पनि तपाईँको साउन, भदौ, असोज, कार्तिक, मङ्सिरको त चाहिँ दायित्व सिर्जना भइसक्यो, महिनाको 2.25 अर्ब मैले भनेकै छु। भनेपछि अर्थ मन्त्रालयलाई पनि अप्ठ्यारो छ। मैले यो कुरा भनिनँ कि अर्थले मात्रै जम्मै कुरा बेहोरोस् भनेको होइन, अर्थको पनि सीमितताहरू छन्, उसको लिमिटेसन छैन भनेको, राज्यसित सानो ढुकुटी छ। त्यही भएर नै स्वास्थ्य बिमा ऐनमा भएको व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गरौँ भनेर भनेको। स्वास्थ्य बिमा ऐनमा भएको व्यवस्था राष्ट्र सेवकलाई अनिवार्य गर्ने होइन, जनप्रतिनिधिलाई अनिवार्य गर्ने, सङ्गठित क्षेत्रमा काम गर्नलाई अनिवार्य गर्ने भने त अरबौँ रकम अहिले अर्थ मन्त्रालयले दिएको अनुदानभन्दा 3-4 गुणा रकम त त्यहीँबाट उठ्छ। अनि त्यसपछि छरिएर रहेका कार्यक्रमलाई एकै ठाउँमा ल्याउने हो भने अहिले अर्थ मन्त्रालयले उपलब्ध गराए भन्दा 3-4 गुणा बढी पैसा त त्यहीँबाट जुट्छ त। हामीले त विकल्पसहित प्रस्ताव गरेका छौँ, त्यति मात्रै होइन, एक्चुरियल एनालाइसिस गरेका छौँ। के गर्ने त्यसो भए प्रिमियममा कहीँ पुनरावलोकन गर्ने ठाउँ छ भने हेरौँ भनेर भनेका छौँ।
त्यो पनि हामीले तयार गरेर राखेका छौँ। फाइनेन्सियल सस्टेनेबिलिटी रिपोर्ट तयार गरेर बसेका छौँ हामी कि यो स्रोत छन्, अन्तर्राष्ट्रिय अभ्यास यो छ। हामी मात्रै छैनौँ संसारमा स्वास्थ्य बिमाको काम गरेको, अरू पनि छन्। हाम्रा 10 वर्षका आफ्नै अनुभव छन्। संसारभरि त अरूले त 200 वर्षदेखिको काम गरिरहेछन् नि त स्वास्थ्य बिमा, अरूले कसरी गरेका छन् त्यो पनि हेरौँ भनेर हामीले भनेका छौँ। अर्थ मन्त्रालयले मात्रै जम्मै कुरा चाहिँ नि पैसा दियोस् भनेको मात्रै पनि होइन।
भनेपछि हामीले यसरी बुझ्दा हुन्छ अहिले आर्थिक रूपमा चाहिँ यो स्वास्थ्य बिमा बोर्ड चाहिँ अहिले टाट पल्टिया छ भनौँ।
अहिले कुरा टाट पल्टिने कुरा होइन, यो नाफा कमाउन खोलेको संस्था होइन, यो चाहिँ नि यो नाफा कमाउन खोलेको संस्था होइन, यो नाफा घाटामा जाने कुरा होइन, यो सामाजिक सुरक्षामा आधारित स्वास्थ्य बिमा कार्यक्रम हो।
होइन, हस्पिटललाई त दिनु पऱ्यो नि, त्यो पैसा नै छैन भने
यो राज्यले कानुनै बनाएर नागरिकलाई स्वास्थ्य उपचारमा सहज बनाउनको लागि यो कार्यक्रम ल्याएको हो। यो वित्तीय सङ्कट अहिले मात्रै होइन, वर्षौँदेखि चलिरहेको स्थिति छ। राज्यका नीति निर्माता सबैलाई यसको क्रक्स के हो सबैलाई थाहा छ। यो अहिले भर्खर रातारात आएर चाहिँ नि यहाँ भर्खरै भएको हो कि जस्तो गरिकन प्रश्नहरू उठ्ने गर्छन्, त्यस्तो होइन। यो मैले भनिहालेँ, गएको आर्थिक वर्ष क्लोजिङ गर्दै गर्दा 19 अर्ब दायित्व बाँकी थियो। अहिलेको मात्रै कुरा होइन, त्यो वर्षौँदेखिको कुरा हो। यो फेरि के भन्दाखेरि बाहिर आवरण के को लगाइएको छ भन्दाखेरि चाहिँ नि अरू कुराहरूको आवरणमा यसलाई आलोचना गर्ने गरिएको छ। यसका कमी कमजोरी म स्वीकार गर्छु, तर मूल मुद्दा के हो भन्दा 90% इस्यु यसको फाइनेन्सियल इस्यु हो। फाइनेन्सियल इस्यु समाधान गरेपछि अरू समस्याको समाधान सहजै निस्कन्छ, छिटै त्यसको समस्या समाधान गर्न सकिन्छ। तर मूल मुद्दामा छलफल केन्द्रित नगर्ने, अरू चाहिने मुद्दाहरूमा चाहिने छलफललाई केन्द्रित गरेर आम नागरिकले पाइराखेको यो स्वास्थ्य उपचार, हेर्नुहोस् म कुरा प्रष्ट रूपमा राख्न चाहन्छु। हेर्नुहोस्, कुर्सीमा को कहाँ को कहिले हुन्छ भन्ने कुरा महत्त्वपूर्ण भएन। आफ्ना कुरा आफ्ना आफू जहाँ जतिखेर बसिन्छ त्यहाँको कुरा गर्ने हो, होइन, जिम्मेवारी वहन गर्ने हो।
जिम्मेवारी वहन गर्ने।
कुरा के हो भन्दाखेरि आम नागरिकले स्वास्थ्य उपचार पाइराखेको यस्तो स्वास्थ्य बिमा कार्यक्रमलाई बलियो बनाउने कुरामा हामी किन गम्भीर रूपमा बहस गरिराखेका छैनौँ? यो त तपाईँको चाहिने अलिकति सक्षम मान्छे, टाठो बाठो मान्छेले राज्यको विभिन्न निकायबाट चाहिने उपचार सेवा लिइरहेछ, 1 लाखको होइन दसौँ लाखको लिएको छ, उसलाई यो नभए पनि भएको छ। अब प्रशस्त मात्रामा आम्दानी भएको मान्छेलाई आफैले जहाँ गएर पनि खर्च गर्न सक्छ, स्वदेश विदेश जहाँ पनि पुग्न सक्छ, उसलाई यो बिग्रेर बन्द भएर पनि केही छैन। योबाट त वास्तवमा के हो भन्दाखेरि चाहिँ नि मार्जिनलाइज कम्युनिटी, जोसँग चाहिँ नि अहिले अस्पताल जानलाई पैसा छैन, नगद छैन, होइन, यसले त राज्यले 3 लाख रुपियाँसम्मको उपचार सेवा अफर गरेको छ त, यो सानो कुरा हो। आम नागरिकको हितको हिसाबले हेर्दाखेरि यस्तो लोकप्रिय कार्यक्रम कहाँ हुन सक्छ? मैले फेरि अर्को कुरा प्रश्नसित के भन्छु भन्दाखेरि 10 वर्ष भयो नेपालमा स्वास्थ्य बिमा कार्यक्रम सुरु भएको, यहाँसम्म आइपुगेको छ। सबै सूचकहरू मैले राखेँ, फाइनेन्सियल सूचक बाहेक अरू सबै सूचक वन्डरफुल छन् कि अरू मुलुकहरूले पनि स्वास्थ्य बिमा कार्यक्रम चलाएका छन्। अरू मुलुकहरूले 10 वर्ष सुरुवात गरेको 10 वर्षमा प्राप्त गरेको उपलब्धि र नेपालले यो प्रतिकूलताको बिचमा 10 वर्षमा प्राप्त गरेको उपलब्धिलाई तुलना गरेर हेऱ्यौँ, इन्डिपेन्डेन्ट विज्ञहरू राखेर हेरौँ, तिनीहरूले के भन्छन्। हामीले बाहिर मात्रै गलत भाष्य सिर्जना गरेर हुन्छ? लाखौँ नागरिकले पाएको उपचारलाई चाहिँ नि नजरअन्दाज गरेर स्वास्थ्य बिमामा चाहिँ यो ऊ घाटामा, यो त नाफामा खोलेकै, नाफाको लागि खोलेको कम्पनी होइन।
होइन सर, मैले घाटा भयो यो गर्यो त्यो गर्यो भने होइन कि नागरिकले सेवा पाउने ठाउँमा नागरिकले पाएनन्, बन्द गरिदियो हस्पिटलले, त्यो चाहिँ प्रश्न गरेको। अब तपाईँले भनिहाल्नुभयो त आर्थिक रूपमा हामी सम्पन्न छैनौँ भनेर, त्यही कारणले यो चाहिँ के अब टाट पल्टिने अवस्थामा हो त भनेको।
टाट भन्ने शब्दलाई त मैले समर्थन गर्न सकिनँ, किन भन्दाखेरि चाहिँ नि यो राज्यले तिरिरहेको त छ नि त, ढिलो भएको मात्रै हो। गत वर्षको बक्यौदा पनि आखिर नेपाल सरकारले नै तिरेको छ, अहिले बाँकी रहेको पनि जति कुरा गरे पनि नतिरिकन सरकार,
तपाईँहरूले ढिला गर्दा नागरिकले शास्ति पाए।
त्यो कुरा सहमत छु, त्यो कुरा सहमत छु। तपाईँहरूले भन्नाले पनि स्वास्थ्य बिमा बोर्डको मात्रै कुरा भएन, मैले राखिहालेँ, नेपाल सरकारले यसको निकास निकाल्नुपर्छ। ननिकाल्दाखेरि नागरिकलाई अप्ठ्यारो पर्यो, आम नागरिकलाई, त्यसमा पनि भुइँ तहको नागरिकलाई, सुकिला मुकिलालाई होइन, भुइँ तहको नागरिकलाई अप्ठ्यारो पर्यो। त्यो बहुसङ्ख्यक छन् ती नागरिक जसले आफ्नो छोरा छोरी, आमा बुबा, श्रीमती श्रीमान बिरामी हुँदा 10,000 रुपियाँ नगद लिएर अस्पतालमा जाने क्षमता राख्दैन उसले कहिल्यै पनि 10,000 15,000 लिएर अस्पताल जाने उसले क्षमतै राख्दैन।
आफ्नो घाँस काटेर प्रिमियमसम्मका तिरेका छन्।
त्यस्तो नागरिक मर्कामा पर्यो। त्यसले गर्दा यसको समाधान छिटो खोजौँ। यो समाधान खोज्ने कुरामा मैले तपाईँलाई देखाउने, तपाईँले मलाई देखाउने, अथवा मैले सरकारलाई देखाउने, सरकारले मलाई देखाउने भन्दा पनि यो सामूहिक जवाबदेहिता, सामूहिक जिम्मेवारीको विषय हो। सँगै बसौँ। यो आलोचना गरेर यसको समाधान निस्किने होइन, कसैलाई औँलो ठड्याएर यसको समाधान निस्किने होइन। इस्यु सबैलाई थाहा छ। हामीले विथ सल्युसन साइन्टिफिक सल्युसन, कसैले अरूले योभन्दा राम्रो उपाय यो हो भनेर भन्छ भने स्वास्थ्य बिमा बोर्ड त्यसलाई मान्न सदैव तयार छ, तर नागरिकले पाएको सेवा रोकिन भएन। हामीले चाहिँ नि अफर गरेका छौँ, प्रस्तावहरू राखेका छौँ, हाम्रो क्षमताले भेटेअनुसार राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूको मद्दत लिएर यो हो समाधान भनेर प्रस्तुत गरेका छौँ।
अब अन्तिम प्रश्न गरेर यहाँबाट छुट्टिएँ। अहिले त्यो बन्द गरेका हस्पिटलहरूले स्वास्थ्य बिमा जतिले बन्द गरेका छन् वा गर्दैछन्, एउटा टिचिङ त बाहिर देखिएको, विज्ञप्ति जारी गरेको, औषधि नपाउने त्यस्ता हस्पिटल कति छन् कति छन्? तपाईँहरूले अनुगमन गर्ने कर्मचारी नै छैन अघि भनिसक्नु भएको छ, पर्याप्त छैन भनेर अनुगमन तपाईँहरू खासै गर्नु हुँदैन, त्यस्तो देखिँदैन। त्यस्ता अस्पतालहरू, औषधि नपाउने अस्पताल कति छन् कति, नागरिकलाई स्वास्थ्य दिने अस्पतालहरू हातमा गर्नै सकिँदैन सर। अब त्यो चाहिँ कहिले खुलाउनुहुन्छ भन्ने मुख्य प्रश्न।
यहाँ दुईवटा कुरा साह्रै महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भएको छ। एउटा त यसको चाहिँ नि कार्यबोझ विश्लेषण त यसलाई 1000 जनशक्ति चाहिन्छ आजको दिनको, भोलिको कुरा गरिरहेको छैन मैले, आजको दिनको कार्यबोझ विश्लेषण गर्दा यसलाई आज 1000 मान्छे चाहिन्छ, त्यहाँ एक तिहाई पनि कार्यरत छैनन्। यसलाई विज्ञ विशिष्टकृत जनशक्ति चाहिन्छ। यो अर्गनाइजेसनै त्यस्तो, यसको अहिलेसम्म एकजना थायी कर्मचारी छैन, थायी जनशक्ति छैन, यसको सङ्गठन संरचना छैन। यसको केही मात्रामा इफिसियन्सी बढाउन, अस्पतालकोहरूलाई अनुगमन गर्न, अनुगमन त एउटा कुरो जनशक्ति नभएर समस्या भयो, अर्को कुरो पैसा नदिएपछि अनुगमन गर्न जाँदा पहिल्यै उदेको गुनासो बढी सुन्नुपर्ने हुन्छ, आफै तर्किनुपर्ने स्थिति चाहिने छ। तपाईँहरूले औषधि दिनु भएन भनेपछि के भन्छ उसले भन्दाखेरि रेडिमेड जवाब छ, पैसा दिएको छ र मैले पैसा कहाँ ल्याऊँ मैले औषधि भनिहाल्छ।
तिमीहरूले अब पैसा दिएछौ
त्यो पाटो रह्यो, त्यसलाई करेक्सन गरेर जान सकिन्छ, छिट्टै करेक्सन हुन्छ। फेरि स्वास्थ्य बिमा बोर्डले सेवा दिइरहेका जुन 510वटा अस्पताल भने नि, तीमध्ये जम्मा 39वटा मात्रै निजी अस्पताल हुन् है, सबै सरकारी अस्पताल हुन्, कि सङ्घीय छ कि प्रादेशिक छ कि स्थानीय छ, नेपाल सरकारकै अस्पताल।
हो के सर? मैले प्रश्न उठाएको यहाँनिर ती सरकारी अस्पतालहरूले नै अब स्वास्थ्य बिमा बन्द गर्ने अवस्था बन्यो,
अब यहाँ तीन तहकै सरकारको बिचमा बलियो समन्वय कायम गरेर जाने बित्तिकै त ती अस्पतालहरूको सेवा त्यसै गुणस्तरीय हुन बाध्य हुँदैन। त्यो वातावरण हामीले नै निर्माण गर्ने हो। तीन तहकै सरकार, होइन मैले
यो प्रतिबद्धता गर्न सक्नुहुन्छ तपाईँ? अबको 2 हप्ताभित्रमा स्वास्थ्य बिमा बोर्डले चाहिँ ती जति पनि रोकिने अवस्थामा वा रोकिँदैछन् ती अस्पतालहरूलाई हामी खुलाउँछौँ स्वास्थ्य बिमा, त्यो भन्न सक्नुहुन्छ?
तीन तहको सरकारका अस्पताल छन् त्यहाँ, तीन तहकै सरकार एकै ठाउँमा उभिन पर्यो। स्वास्थ्य बिमाले निर्देशन दिएर न सङ्घ सरकार चल्छ, न प्रदेश सरकार चल्छ, न स्थानीय चल्छ, सबै आफू आफू चाहिँ कानुनी रूपमा स्वायत्त छन्। सबै एकै ठाउँमा बसेर छलफल गरेर निकास निकाल्ने हो। जहाँसम्म बन्द भएको अस्पतालको कुरा छ, मेरो जानकारीमा रहेको त्रिवी अस्पताल, शिक्षण अस्पताल महाराजगञ्ज हो। उहाँहरूसित बसेर हामीले उहाँहरूले सूचना निकाल्ने बित्तिकै छलफल गरेका थियौँ। सेवा सुचारू गर्छु भनेर कमिटमेन्ट गरेर जानुभएको, किन गर्नु भएन? यद्यपि शिक्षण अस्पतालले बिचबिचमा विगतमा पनि सेवा रोकेको उदाहरण
अब 2 हप्ताभित्र तपाईँहरूले खुलाउन सक्ने कि नसक्ने?
हामी उहाँहरूसित संवाद गर्छौँ। हेर्नुहोस्, यो त के हो भन्दा यो स्ट्राटेजिक पर्चेजर हो, त्यही अस्पतालसित मात्रै सेवा किन्नुपर्छ भन्ने छैन। त्यही प्रकृतिको सेवा आवश्यक भयो भने हामी अरू अस्पतालसँग खरिद गरेर नागरिकलाई सेवा होइन, त्यहाँलाई बन्द गर्ने मैले भनिनँ।
त्यहाँ चाहिँ बन्द गर्दैनन्।
कसैले चलाउँदै चलाउँदैन भन्छ भने त हामीले चाहिँ नि त्यसलाई बाध्य गराउन त सक्दैनौँ। यो त हामी पनि कसैसँग सेवा किन्नलाई स्वतन्त्र छौँ, उहाँहरू पनि कसैसित सेवामा जोडिनलाई स्वतन्त्र हुन्छ। तर कुरा के हो भन्दा सम्झौता गरिसकेपछि सम्झौताको म्यादसम्म सेवा छोड्ने अधिकार कसैलाई पनि छैन। त्यो चाहिँ नि स्वास्थ्य बिमा ऐनले त्यस्तो कसैलाई अनुमति दिँदैन र हामी सबै स्वास्थ्य सेवा प्रदायक संस्थाहरूबाट सेवा प्रवाह हुन् भन्ने चाहन्छौँ। उहाँहरूसित एकदमै संवादमा छौँ। हामी ती बन्द भएका स्वास्थ्य संस्थाहरूसँग पनि संवादमै छौँ, उहाँहरूसित कुरा गरिराखेका पनि छौँ, थप कुरा पनि गर्दैछौँ। सकेसम्म छिटो सेवा सुचारू होस् भन्ने कुरा राखेका छौँ। तर कुरा के हो भन्दाखेरि यहाँ एउटा मात्रै अस्पताल छैनन्, 510वटा अस्पतालले आजको दिनमा पनि एउटाले रोकेको भए 509वटाले सेवा दिइरहेका स्थिति छ।
होइन नि सर, ती 500ले रोक्ने अवस्था छ
त्यस्तो छैन, त्यस्तो छैन। त्यसले अनुमानको कुरा नगर्नुहोस्, त्यस्तो छैन।
होइन, अनुमान होइन। अहिले प्रत्येक हस्पिटलमा जानु औषधि नै पाइँदैन सर।
यो स्रोत होइन न, स्रोतको समस्या आजको कुरा होइन, निरन्तरको समस्या हो। मैले तपाईँलाई भनिहालेँ, यी चिठी हामीसित खोतलेर हेर्नुभयो भने अस्पतालले पैसा पाइएन भन्ने चिठी आजका होइनन्, हिजोदेखि निरन्तर वर्षौँदेखिको आइरहेको अवस्था छ। अस्पतालहरू अप्ठ्यारोमा छन्, त्यो कुरा म मान्छु। तर अस्पतालले सेवा बन्दै गर्दैछन् भन्ने कुरा म मान्दिनँ। किन भन्दा उनीहरूको नागरिकप्रतिको दायित्व छ। ती सरकारले चलाएका अस्पतालहरू हुन्। नागरिक बिरामी भएर त्यहीँ आइसकेपछि यो स्वास्थ्य बिमा भनेको नेपाल सरकारको प्राथमिकताको कार्यक्रम हो।
लाखौँ नागरिकले यसबाट सेवा पाएछन्, तिनै स्वास्थ्य संस्थाले दिएर पाएका हुन्। अरबौँ रुपियाँको भुक्तानी दिएका छौँ र दिन बाँकी छ, त्यो पनि तिनै नागरिकले उपचार गर्दाखेरि सिर्जना भएको दायित्व हो। त्यसैले गर्दा यो सबै सकियो, खतम भयो भन्ने हिसाबले व्याख्या नगरौँ। त्यो खालको खालि नेगेटिभिटीमा मात्रै हामी नजाउँ। कमी कमजोरी छन्, त्यसलाई सुधारेर जाने हो। तर 90% कमी कमजोरीको आधार चाहिँ नि वित्तीय कुरा हो। वित्तीय कुराको व्यवस्थापन गर्न हामीले विकल्पहरू प्रस्ताव गरेका छौँ। वैज्ञानिक विकल्प, विश्वले अङ्गीकार गरेको विकल्प, नेपालले गर्न सक्ने विकल्प हामीले प्रस्ताव गरेका छौँ। त्योभन्दा राम्रो विकल्प आउँछ भने हामी त्यसलाई मान्न तयार छौँ। यी सबै कुराको निर्णय सबै बसेर गर्ने हो। स्वास्थ्य बिमाले मात्रै सबै कुराको अस्पतालको गुणस्तरको ठेक्का लिएको होइन। तर के हो भन्दाखेरि यसले आफ्नो ढङ्गबाट गर्नुपर्ने प्रयत्न इमान्दारीपूर्वक गर्यो कि गरेन, यसको क्षमता जति थियो त्यति गर्यो कि गरेन भन्ने कुरा मेजर प्रश्न हो। त्यसमा एउटा इन्डिपेन्डेन्ट टिमको मैले तपाईँलाई कुरा गरिहालेँ। हाम्रो गिभन क्षमतामा स्वास्थ्य बिमा बोर्डले जति काम गरेको छ, जति सेवा प्रवाह गरेको छ, जति व्यवस्थापन गरेको छ, म एकदमै दाबीका साथ भन्छु, नेपालले सरकारले अथवा कसैले इन्डिपेन्डेन्ट टिम बनाएर हेरोस्, विज्ञहरू, बायस नभएका मान्छेहरू, यहाँ कुरो केही पनि नबुझिकन सबैले बिमा छोडे अरे भन्ने खालका प्रश्न गर्नेहरूका कैयौँ स्वार्थहरू पनि छन्। हामीले नजिकबाट हेरेका छौँ, कतिलाई यो संस्था कमजोर हुँदा फाइदा पनि छ, हामीले नजिकबाट हेरेका छौँ, होइन? होइन, म त कसैको नाम लिन्न, कैयौँलाई छ यो कुरा छ। तर त्यो के हो भन्दा आम नागरिक, लाखौँ चाहिँ नि भुइँ तहका नागरिकले सेवा लिने यो कार्यक्रमलाई सफल बनाउनुको विकल्प हामीसित छैन। सबै सूचक सकारात्मक छ, बाहेक वित्तीय सूचक।
अस्पतालहरूले सेवा बन्द गर्नु भनेको स्वास्थ्य बिमा कार्यक्रमको अन्त्य हुनु हो। यदि यो कार्यक्रम असफल भयो भने नेपालको सार्वजनिक स्वास्थ्य प्रणाली नै कोल्याप्स हुने निश्चित छ। सरकार कि त तुरुन्तै भुक्तानी देऊ, न त जनतालाई ढाँट्न बन्द गर। अस्पतालको लाइनमा उभिएको त्यो बिरामीले आफ्नो रित्तो खल्ती छामिरहेको छ। 11 अर्ब रुपैयाँ भुक्तानी नगरेर तपाईहरूले कुन ठुलो बजेट जोगाउनु भयो? जनताले प्रिमियम शुल्क तिर्दा एक दिन ढिलो हुनु हुँदैन, तर राज्यले अस्पताललाई पैसा तिर्दा वर्षौं पुर्याउने। यो राज्यले चलाएको बिमा हो कि जनता ठग्ने स्क्याम हो? यदि अस्पतालहरूले सेवा बन्द गरे भने त्यसपछि हुने प्रत्येक नागरिकको मृत्युको जिम्मेवारी के सरकारले लिन्छ? स्वास्थ्य बिमा कार्यक्रम कुनै सरकारको भिक्षा होइन, यो नागरिकको अधिकार हो। 11 अर्बको बक्यौता तुरुन्त भुक्तानी गरियोस् र यो कार्यक्रमलाई धराशयी हुनबाट जोगाइयोस्। हवस् त आजलाई यति नै। नमस्कार।